हामी रेड स्टेट छौँ, डोनाल्ड ट्रम्प हो हामी। अब वैकल्पिक आइडियोलोजीको कुरा गर्ने हो भने पोलिटिकल आइडियोलोजी कहाँ गएर ल्यान्डिङ गर्नुहुन्छ मलाई थाहा छैन, तर वैकल्पिक कोही कसैले सोध्छ र हेर्छ अथवा म बन्न चाहन्छु अथवा यो पो हो कि भनेर गर्छ भने दुर्गा प्रसाई बाहेक अरू कुनै पनि वैकल्पिक छैन यो देशमा। दुर्गा प्रसाई एउटा व्यक्ति थियो, ब्याङ्कको ब्याज बढी भयो भन्ने कुरा अमेरिकामा पढेर आएकाले बोलेनन् कि किन रासोपाकाले आज, एमाले किन बोलेन, कङ्ग्रेसले किन बोलेन सर? युएसमा पढेर आएकोले नेपालमा ट्याक्स बढी छ गाडीमा किन बोलेन? त्यो कुरा दुर्गा प्रसाईले किन बोल्नु पर्यो, मैले किन बोल्नु पर्यो? नेपालमा रिडीहरू झुन्डेका छन्, दुर्गा प्रसाईले किन बोल्नु पर्यो? ती पार्टीहरू कहाँ गए नयाँ? अनि नयाँ चाहिँ के को खोज्नु भएको तपाईँले? देखिएको केपी शर्मा ओली पछि मलाई लाग्छ कङ्ग्रेसले कसरी ग्रुम गर्छ मलाई थाहा छैन, तर वैकल्पिक शक्तिको रूपमा यदि यो देशमा कोही उदायो भने त्यो दुर्गा प्रसाई उदाउनुहुन्छ। राजनीति मेरो आइडियोलोजी छ, हेर्नुहोस्, म मेरो राजनीतिक आइडियोलोजी मेरो छ, तर आर्थिक आइडियोलोजीमा दुर्गा प्रसाई एक नम्बर हो अहिले यो देशमा। र बारम्बार भनेको छ, असली बाघ भनेको केपी ओली हो, सिंह भनेको दुर्गा प्रसाई हो। अहिलेको लडाइँ त्यति हो।
तर रवि लामिछाने भन्नुहुन्छ अब बाघलाई खोरमा हाल्दैमा स्याल हुँदैन भनेर भन्नुहुन्छ।
अब त्यो उहाँले कहाँको कसको सुनेर भन्नुभयो, खोरमा बाघ त राख्नै सकिँदैन, बाघ बस्यो भने त जङ्गलमा हो।
हजुर।
खोरमा त मैले अस्ति भनिसकेँ, बाख्रा र बोका राख्ने हो खोरमा त। दुर्गा प्रसाई नेतृत्वको अभियानमा ब्याङ्क विरुद्धको लडाइँ गरियो हामीले, त्यति बेला उहाँहरूका सांसद कहाँ थिए? लघुवित्तको यो हालत छ भनेर दुर्गा प्रसाईले भन्दा रासोपा कहाँ थियो? ब्याङ्कको कारणले झुन्डेर मान्छे मर्दा रासोपाका सांसद कहाँ थिए? गृह मन्त्रालय कहाँ थियो? आज लगनपछिको पोते नेपाली जनतालाई मूर्ख बनाउने, सरकारमा हुँदा ननिकालेको कुरा, संसदमा ननिकालेको कुरा, पोखरामा गएर हामी बचतकर्ताको उद्धार गर्छौँ भन्ने यत्तिको झुट, सफेद झुट केपी ओलीले भने जस्तै 3 पटक वासिङ मेसिनमा हाल्दा पनि दाग नलाग्ने गरी सफेद झुट भने यही हो के। एउटा कुरा स्थापित मान्यता के हो भने कुनै पनि देश यो विश्वमा भएका देशमध्ये, चाहे अमेरिका होस्, चाहे चाइना होस्, चाहे इन्डिया होस्, उसले अर्को देश बनाइदिन्छु भनेर उसले कुनै पनि प्लान बनाएको हुँदैन।
हजुर।
यो कुरा प्रश्न राख्नुपर्छ। चाइनाले नेपाल कहिले पनि बनाउँदैन, भारतले नेपाल कहिले पनि बनाउँदैन। बनाउँथ्यो भने त्यो घुमेर हाम्रो स्याङ्जाको त्यो बाटोको सट्टा टनेल बनाइदिन्थ्यो होला, होइन? अर्को देशले दिएर अर्को देशले बनाएर मेरो देश समृद्ध हुन्छ भनेर कुनै पनि प्रधानमन्त्रीले त्यो कुरा सोच्नु भएको छ भने त्यो प्रधानमन्त्रीलाई हामीले रिप्लेस गर्नुपर्छ यो देशमा। यस्तो प्रधानमन्त्री नेपालले राख्नु हुँदैन। के सुनियो हामीले भन्दा त्यो अनुदानको रूपमा लिने पोखरा एयरपोर्टको पैसा ठिकै हो, राम्रो हो, हामी जस्तो गरिब देशले माग्नु राम्रै कुरा हो, होइन?
तर चाइनाले दिन्छ कि दिँदैन त्यो पनि त प्रमुख कुरा हो नि।
उसले दिँदा उसले लिन्छ चाहिँ के त फेरि? जुन कुरा सिन हुन्छ कि हिडन हुन्छ त? कहिलेकाहीँ त्यो कुरा नेताले देखाइदिँदैन, देखाउने बेलामा दिएको देखाइदिन्छ, उसले लिएको कुरा 10 वर्षपछि थाहा हुन्छ हाम्रो देशमा। आर्थिक रूपमा दुर्गा प्रसाईले उठाएका हरेक मुद्दा प्रमाणित मुद्दाहरू हुन् यो देशमा, प्रमाणित। आज म यत्तिकै बोल्न सक्ने भनेको दुर्गा प्रसाईको अभियानले हो। ब्याङ्कले त थलो पारेको हो नि सर नेपालीलाई त। अहिले त ब्याङ्कले त नेपालीलाई त्यो लेभलमा त गर्न सक्दैन नि। कारण को हो त? यत्तिको अर्को पार्टीले गर्दा भए मान्छे झुन्डिन्थेन नि त। अहिलेको दसैँमा कोही हाँस्यो होला, दुर्गा प्रसाईको अभियानले हाँस्यो होला। ती तपाईँको अझै काठमाडौँ त छोडिदिनुहोस् न, तपाईँ तराई जानुहोस् न, मान्छे रोएको छ यार। दुर्गा प्रसाई देख्दाखेरि मान्छेलाई, भिडियो हेर्दाखेरि मान्छेलाई राति सुत्न मन लाग्छ। झुन्डिन हुँदैन, हामी लड्नुपर्छ भन्ने बनाएको चाहिँ दुर्गा प्रसाईले हो। तर दुर्गा प्रसाई कहिल्यै पनि राजनीतिक दलसँग अझ इभन यहाँ एमाले पार्टीसँग लड्नलाई उहाँले अभियान खोलेको होइन। उहाँको सिधा लडाइँ भनेको ब्याङ्क विरुद्ध थियो। म त माओवादी हो नि, 35 वर्षभन्दा बढी पुष्पकमल दाहाल प्रचण्डजी हुनुहुन्छ, टक्कर कसले दियो त्यहाँ? टक्कर दिएपछि के हुन्छ छोडिदिनु न, टक्कर दियो चाहिँ कसले? आज नेपाली कङ्ग्रेसमा के छ? त्यस कारण नेपाली कङ्ग्रेसमा पार्टी डेमोक्रेटिक मात्र नभएर कल्चर पनि डेमोक्रेटिक भइदियो त्यहाँ चाहिँ,
टक्कर दिनु गगन थापा पनि आइदियो।
त्यहाँ डेमोक्रेटिक भइदियो। हामी डेमोक्रेसीको कुरा गर्छौँ तर डिक्टेटरतिर गयो, एमाले पनि डिक्टेटरसिपमा गयो। 15 वर्ष माधव नेपालजीको भयो, भले त्यति बेला विभिन्न व्यक्ति आउन सक्थ्यो होलान्, केपी शर्मा ओली पछाडि भएको अगाडि आइदिनु भयो। शान्ति प्रक्रियामा केपी शर्मा ओलीको फोटो धेरै पछाडि थियो, अगाडि आइदिनु भयो। त्यो उहाँको क्षमतालाई पनि मान्छु म। तर केपी शर्मा ओली पछि को त, को हो त नेता यो देशमा? त्यति बेला उहाँले राष्ट्रिय स्वतन्त्र पार्टी बनाउनु भयो,
नागरिकता विहीन भएर
अमेरिकी नागरिक भएर राष्ट्रिय स्वतन्त्र पार्टी खुलेको हो नि यो देशमा। अमेरिकन नागरिकले खोलेको पार्टी हो नि त्यो त, पछि त होइन त। यो त बुझ्नु पत्रकार महोदय, विश्लेषण यसरी गर्नुपर्छ। पछि चितवनको दुई पटक भोट हाल्न पर्यो जनताले, त्यो खर्च तिर्न पर्छ पर्दैन ती पार्टीका क्याडरहरूले। केपी शर्मा ओलीलाई उहाँले जो औँला उठाउनु भयो यो धेरै नै ठुलो गलत गर्नुभएको छ, नम्बर 1। नम्बर 2, केपी शर्मा ओलीले गृहमन्त्री बनाउनु भयो। अब रवि लामिछानेको नागरिकता के थियो, के केपी शर्मा ओलीलाई कानुनको कुरा त अदालतले हेर्ने चिज हो। उहाँले बनाएको गृहमन्त्री अदालतले आउट गरिदियो, गर्दै गर्दैन। अब त्यो केपी शर्मा ओलीले आउट गराएको त होइन, पुष्पकमल दाहाल प्रचण्डजीले आउट गराएको त होइन। आरोप त तपाईँले जसलाई पनि लगाउन सक्नुहुन्छ नि। नागरिकता आफू अमेरिकाको लिने, नेपालको नागरिकता आफू त्याग्ने, अरूको देशको शपथ खाने, अनि नेपाल आएर राजनीति गर्छु भन्ने। र एउटा प्रश्न रह्यो, मैले त्यति बेलै भनेको थिएँ, त्यति बेला ती झुन्डले थाहा पाएको भए चुनाव अगाडि नागरिकता चेन्ज हुन्थ्यो क्या यो देशमा। आज के हुन्थ्यो? गृहमन्त्रीबाट हट्न पर्दैन थियो, दोस्रो कुरा चुनाव डबल गर्न पर्दैन थियो। यी बोलीहरू त्यति कडा हुनेवाला छन् यो देशको राजनीतिक इतिहासमा, मैले भने हो त्यति बेला। र मैले केपी शर्मा ओलीले लोन दिएको हो, सहकारीको कुरा निकाल्नु भयो नि तपाईँले। केपी शर्मा ओलीले लोन दिएको हो, केपी शर्मा ओलीले ग्यालेक्सी खोलिदिएको हो, केपी शर्मा ओलीले गोर्खा मिडियामा जा भनेको हो, केपी शर्मा ओलीले जीबी राईसँग मिल भनेको हो। केपी शर्मा ओलीले गरेको कुरा त होइन नि। ए अदालतको कुरा नमान्दिन रे, के रे के रे के रे भनेका शब्द त हामीले परमादेशको बेला त सुनेकै हो नि। केपी ओली विरुद्ध हानेका ती शब्दहरू त अहिले त मान्नु पर्ला नि त। अनि आयो पनि अदालतबाट। त्यसकारण केपी शर्मा ओलीले चाहेर र नचाहेर रविको घटना भएको पनि होइन। सहकारीको काण्ड सहकारीतिरै छ, पैसा ल्याउने उहाँहरू नै हो, त्यो पैसाले के के गरियो उहाँहरूकै कुरा हो। सूर्य थापा भन्नुहुन्छ त्यो पैसाले बिहे गरियो, त्यो पैसाले डिभोर्स गरियो, त्यो पैसाले हेलिकप्टर चढेर बेस क्याम्प पुगियो। यतिसम्म प्रमाणित हुनेवाला छ यो देशमा सहकारीको पैसा मतदाताको घरमासम्म पुगेको छ। कुरा बुझ्नुहुन्छ तपाईँले? यो पनि प्रमाणित हुनेवाला छ र ग्लोबल आइएमईको जो फन्डा छ त्यो पनि प्रमाणित हुनेवाला छ। जस्तो पैसा आयो फेरि गयो रे, गएको खै त प्रमाण। अनिल केशरी शाहमाथि पनि मैले औँला उठाएको छु। नयाँ भने चाहिँ के हो?
राजनीतिक अनुहार नयाँ आउनु पर्यो, विचार नयाँ आउनु पर्यो।
अनुहार नयाँ हो कि विचार नयाँ हो कि? आफ्नो देशको नागरिकता लगेर विदेशमा बुझाएको छ, त्यो मान्छे आएपछि नयाँ हुने हो पनि। अब हामी पनि नागरिकता फालौँ पहिला अनि फेरि आउँ, के हो त नयाँ भनेको? जो आफू जेलमा गएपछि बल्ल थाहा पाउँछ पीडित रहेछन् यो देशमा, जो आफू जेलमा गएपछि थाहा पाउँछ जीबी राईले ल्याएर रहेछ पैसा एमडी हुँदाखेरि, राष्ट्रपतिले के गरिरहेछ भन्ने कुरा प्रधानमन्त्रीले थाहा पाउनु पर्छ पर्दैन? राष्ट्रपति जीबी राई, प्रधानमन्त्री रवि लामिछाने। कुरा यति होइन र मलाई लाग्छ केपी शर्मा ओली मेरो नजरमा नेपालको एक नम्बर नेता हो, मेरो नजर केपी शर्मा ओली। केपी शर्मा ओली आज दिपेन्द्र कँडेलले मात्र नेता मानेन, आज नेपाली कङ्ग्रेसले पनि नेता मान्यो। आज नेपाली कङ्ग्रेसले 76 को धारा 3 अनुसार आफै बन्न सक्ने अवस्थामा पनि छोडेर केपी शर्मा ओलीलाई मानेको यसको भू राजनीतिक छ। यो परमादेशबाट सुरु भएको राजनीतिले यहाँ ल्यान्डिङ गर्दाखेरि हामीलाई अचम्मको एउटा कम्बिनेसन बन्यो, जो ग्राउन्ड लेभलमा मान्छेले के गरे होला र यो कङ्ग्रेस र एमाले नै मिलेपछि भन्ने जस्तो थियो। यो देशको आवश्यकता हो आजको दिनमा। गगन थापा र रवि लामिछाने बीच कम्पेयर हुनै सक्दैन।
भनेको को माथि श्रेणीमा
कहाँ माथि गगन थापासँग रवि लामिछानेको कम्पेयर गर्न सक्नुहुन्छ तपाईँ? जसले राष्ट्रियता त्याग्यो, जसले राष्ट्रियता त्याग्यो।
किन कम्पेयर हुन सक्दैन? गगन थापा कमजोर महामन्त्रीको रूपमा आउने,
नेपालको धरतीमा बनेको नेपाली कङ्ग्रेस पार्टी हामी विद्यार्थी राजनीतिदेखि लागेर जरोबाट निस्केको राष्ट्रियताको लागि विभिन्न कुराहरू होला, लडेको पात्रसँग रवि लामिछानेलाई प्रधानमन्त्री भए पनि तपाईँले कम्पेयर गर्न सक्नुहुन्न कि सर? पोलिटिकल आइडियोलोजी भनेको हामी आज पनि प्रधानमन्त्री भएको पुष्पकमल दाहालभन्दा माथिल्लो दर्जामा मोहन वैद्यलाई राख्छौँ। विचारको राजनीति गर्नेलाई त्यहाँ पुर्याउँछौँ हामीले। कुरा बुझ्नु भने
त्यसो भए गगन थापा रविभन्दा फार देन बेटर।
कम्पेयर गर्नु कसरी गर्न सक्नुहुन्छ तपाईँले? छोडिदिनुहोस् त्यो कुराहरू।
नमस्कार दिपेन्द्र सर, स्वागत छ यहाँलाई।
नमस्ते, एकदमै ठिक छु।
धेरै पछाडि संवाद गर्ने अवसर मिल्यो तपाईँसँग। विशेष गरी आजको संवाद समसामयिक विषयमा, केही ऐतिहासिक विषयमा, केही कूटनीतिक विषयमा हामीले केन्द्रित गर्ने भनेर संवादको सुरुवात गर्न गइरहेछौँ। संवादको सुरुवातमा प्रधानमन्त्री केपी शर्मा ओलीले अब चिन भ्रमण जाने भनेर जुन किसिमको चाहिँ एकदम तयारी छ, कूटनीतिक नियोगसम्मको चाहिँ एक किसिमको तयारी चलिरहेको छ। अब यो बिचमा नेपालले एउटा परम्परा तोडेर पहिले चाहिँ शपथ ग्रहण गर्ने बित्तिकै भारत जानुपर्छ भन्ने जुन परम्परा थियो त्यो तोडेर अब चिन जाँदाखेरिमा नेपालको भूराजनीतिमा यसले के असर पर्छ? विशेष गरी भारतीय प्रभाव नेपालको चाहिँ अलिक तह र तब्कासँग विभिन्न संयन्त्रहरूसँग माइक्रो म्यानेजमेन्ट छ भनेर भनिन्छ, यसले चाहिँ के असर पर्छ? अथवा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ अलिकति कुशलतापूर्वक हामीले भ्रमणलाई सफल बनाउन सक्यौँ भने हामीले के फाइदा प्राप्त गर्न सक्छौँ, के देखिरहनु भएको छ? तपाईँ त अन्तर्राष्ट्रिय राजनीतिको पनि ज्ञाता हुनुहुन्छ।
दिवसजी, यो मौका दिनुभयो हजुरले आज मलाई, यसको लागि म धेरै नै धन्यवाद दिन चाहन्छु।
हजुर।
मलाई लाग्छ मेरो पहिलो अन्तर्वार्ता हजुरसँग यो नै रहनेछ।
हजुर।
जहाँसँग केपी शर्मा ओलीको कुरा जो निकाल्नुभयो हजुरले, नेपालको कुनै पनि प्रधानमन्त्री भन्दा नेक्स्ट भिजिट भनेको इन्डिया नै हुने गर्दथ्यो। त्यसको लागि इन्डियाले बोलाएर पनि हुने गर्दथ्यो अथवा म आउँछु भनेर पनि हुने गर्दथ्यो। डिप्लोमेसीमा दुईटा कुरा रहन्छ, एउटा बोलाएर जाने, एउटा नबोलाए पनि जाने।
हजुर।
आफ्नो नजिकको मित्रकोमा नबोलाउँदा पनि जानुपर्छ भन्ने मान्यता राख्छु मैले चाहिँ।
आहा।
यो चाहिँ मोर नेपाली कङ्ग्रेस पार्टीको सिद्धान्ततिर जान्छ। यो चाहिँ अलिकति बोल्दाखेरि के बोलाउनै पर्छ भन्ने जरुरी छैन, उहाँहरूले बिर्सिनु पनि हुनसक्छ, तर म आएँ है, म नेपालमा प्रधानमन्त्री भएँ है भन्ने हिसाबले जाने एउटा परम्परा त्यसरी चलेको हो।
आहा। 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 आहा।
हुन त नेपालमा सबभन्दा बढी शासन त नेपाली कङ्ग्रेसकै हातमा रह्यो।
आहा।
कूटनीतिको कुरा गर्ने हो भने उहाँबाटै हामीले सिक्न जरुरी देख्छु एउटा।
आहा।
अर्को कुरा, केपी शर्मा ओलीको इन्डियासँगको सम्बन्धमा केही समय नाकाबन्दीको कुरा निस्केपछि केपी शर्मा ओलीले पुष्पकमल दाहालजीले भने जस्तो त होइन, तर चाइना कार्ड भनेर चाइनाबाट सुरुङ अथवा चाइनाबाट केरुङबाट रेल ल्याउने, तेल समेत चाइनाबाट ल्याउने, यस्तो कुराहरू अगाडि आएको थियो।
आहा।
त्यति बेला केपी शर्मा ओलीलाई धेरै नै उहाँको पार्टीलाई मत दिएर नेपाली जनताले त्यो लेभलमा पनि पुर्याएका थिए। भनेको एक
भारतीयको एकाधिकार चाहिँ तोड्नुपर्छ भन्ने खालको।
पर्छ भन्ने उहाँको एउटा त्यो त्यहाँबाट देखिन्थ्यो।
आहा।
पछि आइसकेपछि नक्साको कुरा आयो।
आहा।
जब त्यो नक्सा छाप्न सही थियो या थिएन त्यसका अर्थहरू छन्। मैले पनि धेरै कुराहरू बोलेको छु।
हजुर।
युनाइटेड नेसनको अन्तर्गत भएका हामी देशहरूले दुई देशको बिचमा कुनै फाइट भयो भन्दैमा हामीलाई थर्ड कन्ट्रीको हेल्प जरुरी हुन्छ। जस्तो शान्ति प्रक्रियामा हामीले युनाइटेड नेसनको अनमिन ल्याएर नेपाल राख्यौँ।
आहा।
सो त्यो नगरिकन नेपालले गर्नु, केपी शर्मा ओलीले गर्नु पनि गलत थियो भन्ने मेरो विश्लेषण हो। अनि त्यही घटनाले गर्दा संसदमा हजुरले याद गर्नुपर्छ, सिंह जयते कि के भन्नुभयो केपी शर्मा ओलीले भन्ने कुरा हजुरलाई याद छ।
सत्यमेव जयते होइन, सिंहमेव जयत खालको चाहिँ डिप्लोमेसी चाहिँ भारतले निर्वाह गर्छ भन्नु
सिंहमा हो, त्यहाँबाट रञ्जित रेको टिप्पणी पनि तपाईँले देख्नु भएको छ।
काठमाडौँ दिल्लीमा।
भनेपछि केपी शर्मा ओली र इन्डिया बिचको सम्बन्ध राम्रो थिएन भन्ने कुरा प्रमाणित थियो एउटा। दोस्रो कुरा, परमादेशको फैसलाको कुरा हेर्नु जरुरी छ हजुरले। परमादेशको फैसलामा गर्नुहुन्थ्यो हुन्थेन यो फरक कुरा हो।
आहा।
परमादेशको फैसलामा कहीँ न कहीँ विदेशी चलखेलबाट यो भएको भन्ने कुरा केपी शर्मा ओलीको बुझाइ छ। हेर्नुहोस्, त्यो यता भारततिर देखाए पनि भयो अथवा अमेरिकातिर देखाए पनि भयो।
आहा।
त्यसकारण केपी शर्मा ओली झुक्न नचाहेको भन्ने कुरा प्रमाणित हुन्छ। जान पर्दथ्यो उहाँलाई थाहा छ, इन्डिया जान पर्दथ्यो उहाँलाई थाहा छ, इन्डिया पहिल्यै जान पर्दछ त्यो पनि थाहा छ। डिप्लोमेसीमा हामी आउँछु भनेर जान पनि पाइन्छ, बोलाउनै पर्छ भन्ने छैन।
आहा।
ज्वाइँलाई ससुराले बोलाउनै पर्छ भने जस्तो डिप्लोमेसी होइन,
बोलाएर जाँदा अलिकति फरक हुनसक्छ, नबोलाइकन जाँदा अलिकति फरक हुनसक्छ।
हुनसक्छ, तर त्यो चाहिँ होइन, पोलिटिक्समा त्यो होइन। त्यसकारण केपी शर्मा ओली इन्डियासँग झुक्न नचाहेको भन्ने कुरा प्रमाणित छ, यो कुरा चाहिँ प्रमाणित देखिन्छ। र इन्डियाकोबाट हामी आर्थिक रूपको कुरा गर्ने हो भने भारतसँग जति आर्थिक सम्बन्ध यता चाइनाको कुरा गर्ने हो भने चाइनासँग हुनेवाला छैन। दोस्रो कुरा भाषाको कुरा छ, किनभने चाइनासँग बिजनेस बनाउन कसले रोक्या छ र रोक्या छैन नि। त्यसकारण उहाँहरूको र हाम्रो मिल्दै मिल्दैन, त्यो जसले चाहे पनि। र नेपाल र भारत बिचको सम्बन्ध केपी शर्मा ओलीले नचाहँदै अथवा कुनै एउटा नेताले चाहेन भन्दैमा भारत र नेपाल बिचको सम्बन्ध तल झर्छ जस्तो मलाई लाग्दैन र हामी सबैले यसलाई तल झर्न दिन पनि हुँदैन भन्ने मेरो मान्यता हो।
होइन, यो अब one visit one nation work भन्ने एउटा किसिमको लिएर आइरहेको छन् अहिले। एकपटकको भ्रमणमा हामीले एक मुलुकलाई फाइदा हुने एउटा चाहिँ एग्रिमेन्ट गर्नुपर्छ, एउटा चाहिँ काम गर्नुपर्छ भन्ने खालको कन्सेप्ट अहिले चाहिँ राजनीतिक बजारमा देखिन्छ कुराकानीहरू। प्रधानमन्त्री केपी शर्मा ओलीको यो भ्रमण केवल औपचारिक है, पछाडिको अरू प्रधानमन्त्रीहरूले गरेको फर्मालिटी जस्तै हुन्छ कि देशको लागि केही फाइदाजनक काम चाहिँ यो पटक ब्रेक थ्रु चाहिँ गर्छन् केपी ओलीले चाइनासँग?
अब चाइनाले एउटा कुरा स्थापित मान्यता के हो भने कुनै पनि देश यो विश्वमा भएका देशमध्ये, चाहे अमेरिका होस्, चाहे चाइना होस्, चाहे इन्डिया होस्, उसले अर्को देश बनाइदिन्छु भनेर उसले कुनै पनि प्लान बनाएको हुँदैन।
हजुर।
यो कुरा प्रश्न राख्नुपर्छ। चाइनाले नेपाल कहिल्यै पनि बनाउँदैन, भारतले नेपाल कहिल्यै पनि बनाउँदैन। बनाउँथ्यो भने त्यो घुमेर हाम्रो स्याङ्जाको त्यो बाटोको सट्टा टनेल बनाइदिन्थ्यो होला, होइन? अर्को देशले दिएर अर्को देशले बनाएर मेरो देश समृद्ध हुन्छ भनेर कुनै पनि प्रधानमन्त्रीले त्यो कुरा सोच्नु भएको छ भने त्यो प्रधानमन्त्रीलाई हामीले रिप्लेस गर्नुपर्छ यो देशमा। यस्तो प्रधानमन्त्री नेपालले राख्नु हुँदैन, यो कुरा मान्यता राख्नु पर्यो। अब जहाँसम्म उहाँले कति लिन सक्नुहुन्छ, यता जाने कुरा हो, कति लिन सक्नुहुन्छ, कति दिएको बनाउन सक्नुहुन्छ, कति उनीहरूले डोनेट गरे बनाउन सक्नुहुन्छ। जस्तो पोखरा इन्टरनेसनल एयरपोर्टको कुरा मैले सुनिसकेँ, त्यो बन्नेदेखि लिएर म नजिक छु एभिएसनको कुरा आएको कारणले गर्दाखेरि।
एयरपोर्टको कुरा।
अब त्यो अनुदान बनाउने त्यसलाई भनेको लिनै जाने हो, अनुदान त दिने होला नि त, मलाई दे बनाउने त होइन होला, अथवा मिनबहादुरले जग्गा दान गरेको बनाउने त होइन होला नि त, उसैले बोलाएर दिने होला नि त।
तपाईँ आफै इन्जिनियर पनि हुनुहुन्छ।
डिप्लोमेसी त्यहाँबाट जाने कुराहरू। अब मलाई दिनपर्छ भनेर लिएको दान हो कि दिन्छु भनेर लिएको दान हो, यो त बुझ्नुहुन्छ नि तपाईँ राजनीतिमा। त्यसकारण चाइनाबाट उहाँले के लिन सक्नुहुन्छ भन्ने कुरा मात्रै हो, चाइनाले के गर्छ भन्ने कुरा रहेन, होइन? के लिन सक्नुहुन्छ भन्दा अब चाइनालाई बाट केही कुरा लिने, पोखराको लिने, त्यो लिँदा त्यसै त दिँदैन नि त, दिने के त फेरि? त्यसै तपाईँको अमेरिकाले दिन्छ? यो त मूर्ख हो त हामी त पहिलादेखि। भारतले दिन्छ केही नपाइकन? दिँदैन नि। को कोलाई दियो, के के दियो, महाकाली दियो, के दियो भन्ने सुन्छौँ हामीले, होइन? अनि अब कालापानीको कुराहरू छ, सैनिक क्याम्प राख्न दियो नेपालबाट, जो कोहीले भए पनि नदिइकन डिप्लोमेसीमा हुँदैन। डिप्लोमेसी भनेको बाहिर तपाईँ हामी गयो भने फोटो खिच्ने हो, मिटिङ भयो भन्ने हो, मिटिङभित्र के भयो भन्ने कुरा कोही कसैले देख्ने कुरा हुँदैन,
मात्रै गिभ एन्ड टेक चाहिँ विन विन सिचुएसनमा हुनु पर्यो
मात्रै हुनेवाला छ। अब लिने त मैले सुनिसकेँ, के सुनियो हामीले भन्दा त्यो अनुदानको रूपमा लिने पोखरा एयरपोर्टको पैसा ठिकै हो, राम्रो हो, हामी जस्तो गरिब देशले माग्नु राम्रै कुरा हो, होइन?
तर चाइनाले दिन्छ कि दिँदैन त्यो पनि त प्रमुख कुरा हो नि।
उसले दिँदा उसले लिन्छ चाहिँ के त फेरि? जुन कुरा सिन हुन्छ कि हिडन हुन्छ त? कहिलेकाहीँ त्यो कुरा नेताले देखाइदिँदैन, देखाउने बेलामा दिएको देखाइदिन्छ, उसले लिएको कुरा 10 वर्षपछि थाहा हुन्छ हाम्रो देशमा। त्यसकारण म यो मान्यताबाट आउट भइसकेँ, किनभने डिप्लोमेसीमा गिभ एन्ड टेक नै हुन्छ। डिप्लोमेसी कोही कसैले कसैलाई दिनलाई डिप्लोमेसी बनेकै होइन, लिने हो दिने हो, सिम्पल कुरा हो। अब अरू कुरा त अब जस्तै एक्ज्याक्टली म भन्दै थिएँ, त्यो कुरा त्यहाँ छिर्छ कि भन्ने आशंका चाहिँ हो, त्यो नभइकन उसले किन दिन्छ?
अब यो बीआरआईको कुराहरू पनि जस्तो बीआरआई प्रति प्रधानमन्त्री केपी शर्मा ओलीको आसक्ति चाहिँ ठुलो देखिन्छ। विशेष गरी यसमा प्रचण्डको पनि मौन स्वीकृति भनेर भनिन्छ होइन, कङ्ग्रेसले चाहिँ अब्जेक्सनै जनाउँछ यसमा र प्रचण्ड पनि मौन स्वीकृति जनाउँछन् भनेर भनिन्छ। बीआरआईको सवालमा केपी ओलीले के निर्णय गर्दा उचित होला अनुचित होला?
मलाई कस्तो लाग्छ भने हाम्रो नेपाल जस्तो देश हामीले जहिले पनि विदेशलाई हेरेर देशलाई विदेश बनाउन खोज्दा यो भएको हो कि नेपाल नेपाल नै रहन सक्छ, होइन?
हजुर।
नेपाल विदेश कहिले पनि हुन सक्दैन। नेपाल विदेश हुने भने टुरिस्ट नेपाल किन आउनु पर्यो?
अमेरिकाबाट नेपाल हेर्न भन्दा किन आउनु पर्यो? लाखौँ मान्छे छिरिरहेछ त नेपाल हेर्नलाई। छ नि त यसको आफ्नो आफ्नो तपाईँको इतिहास छ राजनीतिक रूपमा हेर्ने भने, भौगोलिक जुन तरिकाको छ, तराई, पहाड, हिमाल, यो हेर्न त विश्व आइराखेको छ नि त। त्यसकारण दुर्गा प्रसाईसँग म अलिकति जोडिएको कारणले गर्दाखेरि पुरानो दल बाहेक यो देशमा नयाँ दल कहिले पनि मैले मान्यता दिँदिनँ, राख्दिनँ।
हजुर।
तर हामी नयाँ जेनेरेसनलाई, जस्तो मैले त पहिलेदेखि राजनीतिको धेरै कुराहरू बुझेँ, त्यो भएर म पुरानै दल नै हो कि त्यहाँ नयाँ छिर्ने हो कि भन्ने कन्डिसन राख्छु, इन्जिनियर्सहरू त्यहाँ छिर्ने हो कि भन्ने कन्डिसन राख्छु। तर पुरानो राजनीति नदेखेकोहरू कतिलाई त अब माओवादी आन्दोलन पनि थाहा छैन अहिलेको नयाँ जेनेरेसनहरूलाई, उहाँहरूले होइन योभन्दा यो हुनुपर्छ भन्ने त एउटा देखिएको कुरा हो। त्यसमा दुर्गा प्रसाईतिर कोही कसैले आशा राखेको छ अथवा यो पो तरिका हो त आर्थिक रूपमा नेपाल विकास गर्न दुर्गा प्रसाईले बोलेका कुराहरू त्यो देखिन्छ। त्यसकारण मैले प्रष्ट मेरो मान्यता के हो भने नेपाली कङ्ग्रेस पार्टीको सबैभन्दा बढी नजिकको पोलिटिकल डिप्लोमेसी भनेको भारतसँगै हो। कङ्ग्रेस पार्टी त्यहीँबाट त्यही अनुसार भएको हो।
जन्मेको नै त्यहीँबाट भनौँ।
त्यसमा पुष्पकमल दाहाल प्रचण्डजीले भोलि सरकार बनाउन कि भारतसँग झुक्नै पर्यो, होइन भने चाइना कार्ड फाल्नै पर्यो। त्यसकारण चाइना र अमेरिकासँग पुष्पकमल दाहाल पनि अलिकति नजिक बढी हुनुहुन्छ। अनि भारतले चाह्यो भने पुष्पकमल दाहाल कङ्ग्रेसको सपोर्टमा प्रधानमन्त्री फेरि बन्न पनि सक्नुहोला, त्यो पनि हेर्दै जाउँला। तर केपी शर्मा ओलीको कन्डिसनमा आउँदाखेरि उहाँ भारतसँग चाहिँ झुक्नु भएन, यो चाहिँ प्रमाणित भएको छ। उहाँ रहनुभयो, बालकोट जानुभयो, बालकोट पुग्नुभयो, प्रधानमन्त्री कार्यालयबाट परमादेशले बालकोट पुर्यायो, तर भारतसँग उहाँ चाहिँ झुक्नु भएन, नै अमेरिकासँग पनि उहाँ झुक्नु भएन। राष्ट्रियताको रूपमा कहीँ न कहीँ केपी शर्मा ओली एउटा नेता हो कि भन्ने मेरो मान्यता हो, मेरो आफ्नो। तर म माओवादी भएको कारणले म एमाले चाहिँ होइन। अहिले म एमालेको नीति नियम आइडियोलोजी भन्दा माथि क्रस भइसकेको हामी माओवादी हो। हामी पछाडि जाने त कुरै भएन, अग्रगमनमा जान सकिएला, तर पछाडि एमालेमा फर्किने त हाम्रो त कुनै उनै भएन। फर्किने हो भने पहिल्यै माओवादी किन बनायो त, यसका अर्थहरू छन् नि त। त्यसकारण अगाडि जाने नै हो भने हामी अगाडि अग्रगमनको बाटो हामीले आर्थिक रूपमा रूपान्तरण गर्नलाई कसरी जानुपर्छ त्यसमा चाहिँ बहस गर्न सकिएला। तर पुरानै नेताले गरे जस्तो काम गर्ने विभिन्न पार्टीहरू जन्मेका छन्, उहाँहरूको पछाडि अहिलेको यो भिड जमात अलिअलि लाग्ला, तर असली राजनीति भनेको कङ्ग्रेस र कम्युनिस्ट दुईटा नै हो यो देशमा। र अब कसले कताको कार्ड फाल्छ भन्ने कुराहरू त्यहाँ रह्यो, भोलि एमाले के लिन्छ भन्ने कुरा अर्को कुरा भयो। र केपी शर्मा ओलीले जुन तरिकाबाट इन्टरनेसनल डिप्लोमेसी र फरेन कन्ट्रीसँगको डिप्लोमेसी राख्नुहुन्छ, एमाले नेता त्यसमा सक्षम हुनुहुन्न। यसको अर्थ के हो भने केपी शर्मा ओलीले गरेका लिएका निर्णयहरू कहिलेकाहीँ विवादको रूपमा अगाडि आइपुग्छ। कारण के भन्दा केपी ओली एउटै होइन नि त, पछाडि त टिम छ नि त, सबैले भन्ने हो नि त। त्यो टिम मजबुत नहुँदा केपी ओली जतिको व्यक्ति कहिलेकाहीँ विवादित बन्नुपर्छ। र यसले कहिलेकाहीँ
भनेको केपी ओलीको पेरिफेरीमा अहिले जुन टिम छ केपी ओलीलाई सल्लाह दिने, त्यो चाहे त्यो विष्णु रिमाल होस्, चाहे त्यो अरूको पार्टीका पदाधिकारीहरूको कुरा किन नहोस्, उनीहरू प्रपरली क्वालिफाइड छैनन्।
मेरो बारम्बारको विश्लेषण नै यही हो। म केपी ओलीको आइडियोलोजी, किनभने यो रवान्डा म पुगेको कारणले गर्दा रवान्डामा हुतु र तुत्सी, अझै म हजुरलाई एउटा कुरा भनौँ, हजुरले एकदमै अचम्मको कुरा गर्नुभयो। एउटा कुरा के भनौँ भने माओवादीको पहिलो 2064 सालको चुनाव होइन, त्यो चुनाव
हो, 64 साल जेठ चैत्र 28 गते।
म त्यो चुनावको नतिजा हेर्ने क्रममा एउटा मात्रै नेता थियो जसले माओवादीको एगेन्स्टमा कुरा गर्थ्यो नेपालको धरतीमा। सुन्नुहोस् है, म चाहिँ माओवादीको सिट बढी आइरहेको थिएँ, हामी त पार्टी गरिरहेको थियो त्यहाँ। त्यो मान्छे केपी शर्मा ओली हुनुहुन्थ्यो, त्यो पनि मैले त्यति नजिकबाट बढी याद गरिनँ। यो गलत छ है भन्ने कुराहरू उहाँले गर्नुभएको थियो। पछि रवान्डाको हुतु र तुत्सी भन्ने शब्द उहाँले मलाई छिराइदिनु भयो दिमागमा। पछि म आफ्नो कामले रवान्डा पनि पुगेँ मैले। त्यहाँ हजुरको लाखौँ मान्छे मरेको, काटेको होइन, जातीय द्वन्द्व लगायतको भएको र नेपालको माओवादी पनि जातीय द्वन्द्वको रूपमा भएको र नेपालको माओवादीले सबभन्दा बढी एट्याक गरेको कङ्ग्रेसलाई हो, त्यो तपाईँलाई थाहा होला।
त्यसकारण एमाले जहिले पनि साइडमा बसेर बसिराखेको थियो। माओवादीको देशभन्दा पनि कङ्ग्रेससँग बढी थियो, सबभन्दा बढी घटना कङ्ग्रेसकै विरुद्धमा भएका छन्। यो कुरा पनि यो कुरा हजुरले याद गर्नुपर्छ।
कङ्ग्रेस त वर्गीय दुश्मन नै हो।
पछि केपी शर्मा ओलीले भनेको त्यो कुरा अनि डाक्टर बाबुराम भट्टराई आइसकेपछि नेपालको पोलिटिकल टर्मोइल भएको डेट चाहिँ मलाई कस्तो लाग्छ भने पुष्पकमल दाहाल प्रचण्डजी त्यहाँ जानुभयो, जङ्गलबाट सिधै जानुभयो, उहाँलाई नेपालको राजनीति कसरी चल्छ थाहा नै थिएन हैन। अनि रुक्मागत कटवालजीलाई गर्नुपर्छ कि गर्नु पर्दैन कि त्यो पनि थाहा थिएन, उहाँले गरिदिनु भयो। गरेर एकैपटक नेपालको राजनीतिमा म भारतसँग लड्छु भनिदिनु भयो खुल्ला मञ्चबाट। त्यसले कति असर पार्छ पार्टीलाई भन्ने कुरा उहाँलाई थाहा थिएन। त्यो भएर चुनाव बनाइदियो। चुनाव बनाउन डाक्टर बाबुराम भट्टराई प्रयोग भयो। डाक्टर बाबुराम भट्टराई अमेरिका पुग्नुभयो। अब चुनाव गराउने, चुनाव नगराएर बसेको भए माओवादीले चाहेको व्यवस्था यो देशमा लागू हुन्थ्यो। जब उहाँले संविधान सभा विघटन गर्नुभयो, निर्वाचन गर्नुभयो, त्यो एउटा नेपालको राजनीतिमा खड्किने डेट एउटा त्यो हो, एउटा राजा वीरेन्द्रको हत्या भएको डेट हो।
दोस्रो संविधान सभाको निर्वाचनमा
यी दुईटा डेटहरू मेरो दिमागमा जहिले पनि राख्छु। अनि त्यसले कति असर पार्यो त? माओवादीलाई भोट हाल्ने मान्छेको धेरैले हाले नि त भोट। आज माओवादी पार्टी कहाँ छ? कति असर पार्दो रहेछ एउटा निर्णयले, एउटा नेताको एउटा बोलीले गर्दा। त्यसकारण मैले अघि भनेको कुरा के हो भने कहिलेकाहीँ केपी शर्मा ओलीले भारतसँग रुष्ट भएर गरेका यी काम क्रियाकलापले भोलि केपी ओली त रहनु हुँदैन, तर पार्टीलाई कति असर पर्छ त भोलि फ्युचरमा, यो कुरा चाहिँ देखिन्छ। र केपी शर्मा ओलीले त्यो मैले रवान्डाको देखिसकेपछि अनि राष्ट्रियताको बारेमा अलिकति मलाई माओवादीको बारेमा मैले नबुझेका कुरा बुझाइदिनु भयो केपी शर्मा ओलीले। हामी अबुझ रहेछौँ माओवादी भनेर त्यति बेला, डाक्टर बाबुराम भट्टराई भनेर हामी अबुझ रहेछ। उहाँ आएर भए चाहिँ के यो देशमा संविधान बन्थ्यो नि त, जस्तो बने पनि बन्थ्यो नि त, विघटनै भयो, त्यत्रो पैसा खर्च भयो। पछि त्यो सबै कुराहरू हेर्दै जाँदा केपी शर्मा ओली नेपालको राजनीतिक इतिहासमा जन्म भएको एउटा पात्र हो, नो डाउट यो कुरामा। तर जो एमाले पार्टीमा उहाँले राखेका टिमहरू जो छ उहाँहरू क्यापेबल हुनुहुन्न मात्र होइन, नेकपा एमाले केपी शर्मा ओली पछि कहाँ पुग्छ भन्ने कुरा यो कुरा बहसको कुरा हुनसक्छ भोलिको दिनमा।
केपी ओलीको नेतृत्व पछाडि
नेकपा एमाले कहाँ, केपी ओलीलाई प्रयोग गरेर एमाले धेरै माथि पुग्न सक्दथ्यो। नेकपा एमाले केपी ओली जतिको लिडर अब कहिल्यै पनि पाउनेवाला छैन। उहाँहरूले आफूलाई ग्रुम गर्न सक्नुहुन्थ्यो लिडरसिप ओलीको नेतृत्वमा, आफूले गरेका काम नेपालमा एउटा इक्जाम्पलको रूपमा राख्न सक्नुहुन्थ्यो। कुनै पनि मन्त्रीले केही पनि गरिदिनु भएन। त्यसकारण उहाँ पछिको कुनै पनि पात्र
अब आज हेर्नुहोस्, एमाले यो काङ्ग्रेस र एमालेको गठबन्धनको सरकारमा सबभन्दा अनक्वालिफाइड मन्त्री भनेर एमालेकै मन्त्रीहरूको अब मन्त्री फेरबदल हुने, मन्त्री चाहिँ एक्सचेन्ज गर्ने क्याबिनेट भनेर त्यो खालको होमवर्क भइरहेको देखिन्छ। भनेको एमाले भित्र चाहिँ अलिकति आजको दिनमा लायक भए पनि नालायक भए पनि जे भए पनि केपी ओली बाहेक अर्को चाहिँ दोस्रो पात्र चाहिँ
मैले चाहिँ देखिनँ। मैले किन देखिनँ थाहा नै भएन मलाई। ओलीपछि मैले अर्को पात्र देखेको पनि छैन, मैले एमाले देखेको पनि छैन। बरु नेपाली कङ्ग्रेस पार्टीभित्र जहिले पनि लिडरको आलोचना हुने हो। हेर्नुहोस्, हिजो गिरिजाको आलोचना हुन्थ्यो होइन र? 7 सालको हैजा गिरिजालाई लैजा भन्ने थियो नि त, थियो कि थिएन?
थियो मजाले
आज गिरिजा शान्ति प्रक्रिया गर्ने एकमात्र नेता हो भनेर विश्लेषण गर्छन् ती मान्छेहरू जसले आलोचना गरेका थिए। आज देउबाको आलोचना गर्ने भोलि देउबा नरहेपछि विश्लेषण गर्छन्,
फोटो राखेर पुज्छन्।
पुज्छन्। केपी ओलीको कुरा भोलि त्यही नै हुन्छ, सुशील कोइरालाको त्यही नै हुन्छ। यो चलन हो। त्यसकारण पार्टीको लिडरलाई कोही कसैले आलोचना गर्छ, यो देखिन्छ, यो यही नै राजनीति हो। तर त्यो पार्टीपछि त्यो पार्टी हाँक्ने चाहिँ को हो त? कम्पिटिटर को हो त? आज केपी शर्मा ओलीलाई टक्कर दिने को हो त? म त माओवादी हो नि। 35 वर्षभन्दा बढी पुष्पकमल दाहाल प्रचण्डजी हुनुहुन्छ, टक्कर कसले दियो त्यहाँ? टक्कर दिएपछि के हुन्छ छोडिदिनु न, टक्कर दियो चाहिँ कसले? आज नेपाली कङ्ग्रेसमा के छ? त्यसकारण नेपाली कङ्ग्रेसमा पार्टी डेमोक्रेटिक मात्र नभएर कल्चर पनि डेमोक्रेटिक भइदियो त्यहाँ चाहिँ,
टक्कर दिनु गगन थापा पनि आइदियो।
त्यहाँ डेमोक्रेटिक भइदियो। हामी डेमोक्रेसीको कुरा गर्छौँ तर डिक्टेटरतिर गयो, एमाले पनि डिक्टेटरसिपमा गयो, 15 वर्ष माधव नेपालजीको भयो, भले त्यति बेला विभिन्न व्यक्ति आउन सक्थ्यो होलान्, केपी शर्मा ओली पछाडि भएको अगाडि आइदिनु भयो। शान्ति प्रक्रियामा केपी शर्मा ओलीको फोटो धेरै पछाडि थियो, अगाडि आइदिनु भयो, त्यो उहाँको क्षमतालाई पनि मान्छु म। तर केपी शर्मा ओली पछि को त, को हो त नेता यो देशमा? भारतसँग आँखामा आँखा जुदाएर बोल्न सक्ने नेता को त? चाइनासँग बोल्न सक्ने नेता को त? अमेरिकासँग बोल्न सक्ने नेता को? त्यसकारण नेपाली जनता कतातिर गए भन्दा होइन, एक दुईजना नेताले भन्दा नयाँले पो केही गर्छन् कि, चर्चित छ, कोही पढेको छ, कोही अमेरिकाबाट आएको छ, कोट अमेरिकाको लगाएको छ, अङ्ग्रेजीमा बोलिदिन्छ कहिलेकाहीँ संसदमा, यो पो हो कि भने फेरि अर्को खाडल खन्दैछन् फेरि नेपाली जनता, त्यो फेरि अर्को खाडल हो त्यो।
अब प्रसङ्ग चाहिँ रवि लामिछानेतिर लिएर, अब आशाको किरण, नयाँ पार्टी, वैकल्पिक पार्टी, अब गृहमन्त्री पनि दुई पटक चाहिँ सम्हालेको भरे धेरै समय लामो लङ टर्म सम्हाल्न पाउनु भएन। अब अहिले चाहिँ सहकारी ठगी भनेर सरकारले बडो चाहिँ आतताईपूर्ण तवरबाट सरकारले आतङ्कित बनाइरहेको छ रविलाई भनेर भनिन्छ। हिरासतको चाहिँ अँध्यारो कोठीभित्र राखेर ठुलो यातना दिइरहेको छ सरकारले भनेर भनिन्छ। तपाईँ चाहिँ के देख्नुहुन्छ? वैकल्पिक राजनीति निस्तेज बनाउनुपर्छ, नामिनेट बनाउनुपर्छ, निमोठेर फ्याँक्नुपर्छ भन्ने यो केपी ओली र शेरबहादुरको षड्यन्त्रमा रवि फँसे भन्छ नि।
मलाई वैकल्पिक राजनीति यो देशमा आफै सिद्धिँदै जाने राजनीति हो, आफै। डाक्टर बाबुराम भट्टराईले नयाँ शक्ति खोल्नुभयो, कसले सिद्ध्यायो कि आफै सिद्धियो त्यो?
आफै सकिनु भयो।
आफै सिद्धियो। विवेकशील आयो, कहाँ पुग्यो त्यो? कुन चाहिँ नेताले सकाइदियो त्यो? आफै सक्यो। साझा पार्टी कहाँ थियो, कहाँ पुग्यो? आफै सक्यो। र राष्ट्रिय स्वतन्त्र पार्टी जो आयो, रासपा पार्टी भनेको हेर्नुहोस् कि पोलिटिकल पार्टी भन्नै भएन, म इन्डिपेन्डेन्ट हुँ भन्नु पर्यो, बालेन शाह जस्तो म लौरो हुँ भन्नु पर्यो। तर पार्टी PARTY party जो नाम दिन्छ, यो बिना विचार पार्टी भन्दैन। यो गठबन्धन एकछिन झुन्ड देखिन्छ, विचार के हो त? बिना विचारका पार्टीहरू कहिल्यै पनि टिक्दैनन् भन्ने कुरा प्रमाणित यही धरतीमा भएको छ, यही धरतीमा। रवि दाजुको कुरा गर्नुभयो हजुरले, उहाँको पहिलो कुरामा उहाँले जुन तरिकाबाट नेताहरूलाई आलोचना गर्नुहुन्थ्यो न्युज 24मा, मैले त्यति बेला धेरै कुराहरू बोलेको छ पत्रकार महोदय। एउटा नेपाली हुन त उहाँलाई लाग्यो होला नेपाल ठिक छैन, यो देशको नागरिकता पनि ठिक छैन, अमेरिकै जाउँ, अब अमेरिकाकै शरण लिउँ लाग्यो होला। अमेरिकाको संविधान अनुसार, कानुन अनुसार म फल्नु देश नेपालको नागरिकता त्याग्छु, म अमेरिकाको नागरिक बन्छु, अमेरिकाको संविधान मान्छु भन्ने लाग्यो होला उहाँलाई। त्यो गर्नुभयो। पछि नेपाल आइसकेपछि त्यो मलाई प्रष्ट थाहा थियो उहाँले नागरिकता त्यागेको र त्यो कुरा नेपालको कानुनले मान्दैन, प्रष्ट थाहा थियो। उहाँ बाल्टिमोर हुँदा संयोगवश म बाल्टिमोर पनि पुगेको रहेछु, यसको लामो फेरिस्ता छ, कुनै दिन बोलौँला।
अमेरिकामा।
म अमेरिकामै पुगेको रहेछु, बाल्टिमोरमा कहाँ के बस्नुहुन्छ, कसरी बस्नुहुन्छ सबै थाहा रहेछ मलाई। यो पछि उहाँ बल्ल कति हुन्छन् अमेरिकामा मान्छे। आइसकेपछि जब उहाँ राजनीतिमा आउनुभन्दा पहिला उहाँ त पत्रकारिता गर्नुभयो। पत्रकारिता गर्दा नेताको कुरा जनतामा, जनताको कुरा नेतामा लग्ने पो पत्रकारिता हुन्छ। कुनै पनि नेताको नाकको डाँडी भाँच्छु भन्ने एउटा विदेशी पपेटले यस्तो गर्न पाइन्छ भन्ने आवाज निकाल्ने एकमात्र खरो पात्र दिपेन्द्र कँडेल हो यो देशमा। त्यो म थिएँ। पछि उहाँले पार्टी खोल्नुभयो। मैले भने उहाँलाई नेपालमा राजनीति गर्न दिन सक्ने अधिकार छैन, उहाँले नेपालको राजनीति गर्न सुहाउँदैन, नेपालको नागरिकता त्याग्नुभयो। पछि उहाँका भेडाहरू पुरानै नागरिकता छ त के भयो भन्न थाले। यो गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै के भयो, अदालतले यो गलत प्रमाणित गर्यो। अनि दिपेन्द्र कँडेलको भिडियो खोज्न थाले उनीहरू। गलत प्रमाणित मात्र गरेन, त्यति बेला बनाएको त्यो राष्ट्रिय स्वतन्त्र पार्टी डिजल्भ हुनुपर्छ कि पर्दैन?
जति बेला उहाँले राष्ट्रिय स्वतन्त्र पार्टी बनाउनु भयो,
नागरिकता विहीन भएर
अमेरिकी नागरिक भएर राष्ट्रिय स्वतन्त्र पार्टी खुलेको हो नि यो देशमा। अमेरिकन नागरिकले खोलेको पार्टी हो नि त्यो त, पछि त होइन त। यो त बुझ्नु पत्रकार महोदय, विश्लेषण यसरी गर्नुपर्छ। पछि चितवनको दुई पटक भोट हाल्न पर्यो जनताले, त्यो खर्च तिर्न पर्छ पर्दैन ती पार्टीका क्याडरहरूले नेपाल सरकारलाई। त्यसकारण मैले भनेको कुरा,
अब तपाईँले यसरी भनिरहँदा आम जनसमुदायले के भन्न सक्छन्, विशेष गरी रासोपाका समर्थकहरूले के भन्नु, दिपेन्द्र कँडेल बडो प्रोग्रेसिभ, आफूलाई अग्रगामी खालको सोच भएको व्यक्ति, पढे लेखेको जुझारू, त्यस्तो खालको व्यक्तिले पनि नयाँ आएको मान्छेको उछितो काँडो खेतो खन्यो भनेर भन्न सक्छ।
म रवि दाजुको सबैभन्दा भलो चाहने मान्छे, भलो। जब उहाँ नेपालको नागरिक बन्नुभयो अझ भलो चाहन्छु, उहाँ
अहिले उहाँ नागरिक भएको प्रति तपाईँ खुसी हुनुहुन्छ?
भलो चाहन्छु। यो देशको अब विभिन्न के के भए होलान्, छोडेर त जानुभयो, तर फर्केर त आउनुभयो नि, ढिलै भए पनि नेपालको नागरिकता लिनुभयो, यो कुरा मैले चाहन्छु। तर बोलेका कुराहरू प्रमाणित भएका छन् भन्ने कुरा मात्रै राखेको मैले। उहाँले गरेको यो कुरा ठिक छैन, उहाँको नागरिकताले यो कुरा गर्न दिँदैन। बाहिरको मान्छे आएर नेपालमा पोलिटिकल कुरा गर्न पाइँदैन, सिएनएनको मान्छे आएर यहाँ बौलाउन पाइँदैन, कुरा त्यति मात्र हो। यो कुरा मान्थेन कसैले, लास्टमा के भयो, अदालतले त्यो गरिदियो। र
अब अहिलेको विषयवस्तु।
अहिलेको विषयवस्तुमा मैले बारम्बार के भने, उहाँहरूले जहिले पनि मलाई विरोधी भन्नुहुन्छ, प्रोग्रेसिभ भएन भन्नुहुन्छ। मभन्दा धेरै पढेका मान्छे कङ्ग्रेस पार्टीमा छन् सर, मभन्दा धेरै पढेका मान्छे एमाले पार्टीमा छन्। के उनीहरू पनि अगाडि अग्रगमन नचाहने व्यक्ति होला र? होइन। राजनीति एउटा हुन्छ, विकास एउटा हुन्छ, अर्थनीति एउटा हुन्छ, सामाजिक नीति अर्को हुन्छ। बिना राजनीति विकास पनि हुँदैन, समाज पनि बन्दैन। यो कुरा क्लियर। पोलिटिकल आइडियोलोजी हुनु पर्यो। उहाँहरूको पोलिटिकल आइडियोलोजी के? यी बहस गर्न छन्। तर जहाँसम्म सहकारीको कुरामा मैले बोलेको छु, उहाँ गृहमन्त्री भएको बेला, आफै गृहमन्त्री भएको बेलामा न्याय दिने होला नि त्यो बचतकर्तालाई? मेरो प्रश्न त्यो छोडिदिनुहोस्, उहाँले सही गर्नुभयो गलत गर्नुभयो त्यो अदालतको पार्ट हो। तर उहाँका क्याडरहरूको कुरा गर्दैछु, उहाँहरूले आरोप लगाउनुहुन्छ मलाई यो मिडियामा, उहाँहरूको कुरा गर्दैछु। जब आफ्नो सभापति छानबिनमा पर्नुहुन्छ तब बचतकर्ताको नाम निकाल्छन्। हिजो पार्लियामेन्टमा हुँदा आवाज उठ्दैन। दुर्गा प्रसाई नेतृत्वको अभियानमा ब्याङ्क विरुद्धको लडाइँ गरियो हामीले, त्यति बेला उहाँहरूका सांसद कहाँ थिए? लघुवित्तको यो हालत छ भनेर दुर्गा प्रसाईले भन्दा रासोपा कहाँ थियो? ब्याङ्कको कारणले झुन्डेर मान्छे मर्दा रासोपाका सांसद कहाँ थिए? गृह मन्त्रालय कहाँ थियो? आज लगन पछिको पोते नेपाली जनतालाई मूर्ख बनाउने, सरकारमा हुँदा ननिकालेको कुरा, संसदमा ननिकालेको कुरा, पोखरामा गएर हामी बचतकर्ताको उद्धार गर्छौँ भन्ने यत्तिको झुट, सफेद झुट केपी ओलीले भने जस्तै 3 पटक वासिङ मेसिनमा हाल्दा पनि दाग नलाग्ने गरी सफेद झुट भने यही हो के, अरू कुरा होइन। उहाँले गरेको सही छ भने अदालतले सही भन्छ, गलत छ भने गलत भन्छ, यसमा अर्थ के पनि छैन। तर जुन पोलिटिक्स उहाँले गरिराख्नु भएको छ, केपी शर्मा ओलीले भनिसक्नुभयो, रवि बाबु जागिर खोज्दै मेरोमा आउनुभयो भनिसक्नुभयो। पहिलो जागिर दिने व्यक्ति केपी शर्मा ओली। दुई चार पैसा भए नि कमाउन बाटो देखाउने व्यक्ति केपी शर्मा ओली। त्यही सिधा कुरा प्रधानमन्त्रीको क्रेडिटको आधारमा सिधा कुरा जनतासँग भयो। र मैले उहाँले सिधा कुरा जनता भन्न पाउनुहुन्न, उहाँको लागि म जनता होइन, उहाँ नेता हुनुपर्छ जनता भन्नलाई। र त्यति बेला उहाँ नेता थिएन, उहाँ एउटा पत्रकार हुनुहुन्थ्यो। जनता भनेर मैले त्यो कुराहरू भने जनता जान्न चाहन्छन् भन्ने कुरा पनि हामी ऋषि धमलाजीको पनि कहिलेकाहीँ कुरा गर्छौँ होइन। त्यसकारण अहिलेको कुरामा
जस्तो केपी ओलीले भन्नुभयो, रवि बाबु मसँग जब खोज्दै आउनु भएको थियो, मैले चाहिँ टेलिभिजनमा, नेपाल टेलिभिजनमा कार्यक्रमको म्यानेजमेन्ट मैले मिलाइदिएको, अब कमाएर खाऊ, 5-10 लाख रुपियाँको एडभर्टाइज बोट्याऊ खाऊ भनेर।
हो त, प्रमाणित हो त, खाऊ अब अमेरिका छोडिहाल्यौ भनेर हो नि त,
यो साँचो कुरा हो। केपी ओली त अलिकति के अब भाव आवेशमा अलिकति गफ पनि लगाइदिनुहुन्छ केपी ओलीले, यो साँचो कुरा हो कि होइन?
होइन? अब उहाँले जागिर गरेको साँच्चै होला, प्रधानमन्त्री उहाँसँगै होला, के पुष्पकमल दाहालसँग त रहनु भएन, होइन?
आहा, होइन, सिधा कुरा प्रधानमन्त्रीसँग त ओलीसँगै छ।
ओलीसँगै भयो, रहनु भएन। दोस्रो कुरा उहाँको जे जस्तो भए पनि अब केपी शर्मा ओली प्रधानमन्त्री भएको बेलामा त्यो प्रोग्राम हो, पछि त्यो प्रोग्राम रहेन, पछि त्यसलाई उहाँले जनतासँग बनाउनु भयो र उहाँ जनताकै रूपमा नेतालाई खबरदारी गर्न थाल्नुभयो पत्रकार भएर।
आहा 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 आहा
अभियन्ता बन्नु पर्थ्यो भन्थेँ मैले त्यति बेला, पछि त प्रमाणित भयो पार्टी खोल्न खोज्नु भएको रहेछ।
आहा आहा।
त्यो कुरा त हामीले त्यति बेलै भनेको थियो, तपाईँ जतिको व्यक्ति त कि त राजनीति गर्ने हो, यसरी मिडियामा आएर बोल्न पाइँदैन भनेको लास्टमा राजनीति नै गर्नुभयो। मैले भनेका
खैर, अब तपाईँको एउटा अभिव्यक्तिको एउटा सारांश के बुझ्यो भने केपी ओलीको अनुकम्पा र आशीर्वादमा रवि लामिछाने टेलिभिजनको यात्रामा स्थापित भएका रहेछन् भन्ने कुरा चाहिँ बुझियो।
प्रमाणित छ त्यो।
प्रमाणित, चाहे त्यो सिधा कुरा प्रधानमन्त्रीसँग चाहिँ केपी नेपाल टेलिभिजनमा त्यो कार्यक्रमदेखि लिएर सबै फर्म्याट मिलाइदिएको, स्टुडियोसम्मको सेटअप मिलाइदिएको भन्ने कुराहरू छन् यसमा। र अब रह्यो अहिलेको तिक्तता, यो देशमा केपी ओलीको शासन रहन्जेल कहीँ पुग्नेवाला छैन। केपी ओलीको शासन हटाउनुपर्छ भने उहाँले हिरासतबाट बाहिर अदालतमा जाँदै गर्दा, सरकारी वकिलको कार्यालयमा जाँदै गर्दा भन्नुभएको छ। अहिलेको तिक्तता केपी ओली र रवि लामिछाने बिच, जुन हामी भन्छौँ नि गाउँले भाषामा कुकुर र बिरालाको सम्बन्ध भनेर भन्छौँ।
म हजुरलाई एउटा कुरा राखौँ, केपी शर्मा ओलीलाई उहाँले जो औँला उठाउनुभयो यो धेरै नै ठुलो गलत गर्नुभएको छ, नम्बर 1।
आहा
नम्बर 2, केपी शर्मा ओलीले गृहमन्त्री बनाउनु भयो। अब रवि लामिछानेको नागरिकता के थियो, के केपी शर्मा ओलीलाई कानुनको कुरा त अदालतले हेर्ने चिज हो, उहाँले बनाएको गृहमन्त्री अदालतले आउट गरिदियो, गर्दै गर्दैन।
आहा
अब त्यो केपी शर्मा ओलीले आउट गराएको त होइन, पुष्पकमल दाहाल प्रचण्डजीले आउट गराएको त होइन। आरोप त तपाईँले जसलाई पनि लगाउन सक्नुहुन्छ नि। नागरिकता आफू अमेरिकाको लिने, नेपालको नागरिकता आफू त्याग्ने, अरूको देशको शपथ खाने, अनि नेपाल आएर राजनीति गर्छु भन्ने। र एउटा प्रश्न रह्यो, मैले त्यति बेलै भनेको थिएँ, त्यति बेला ती झुन्डले थाहा पाएको भए चुनाव अगाडि नागरिकता चेन्ज हुन्थ्यो क्या यो देशमा।
आहा
आज के हुन्थ्यो, गृहमन्त्रीबाट हट्न पर्दैन थियो, दोस्रो कुरा चुनाव डबल गर्न पर्दैन थियो। यी बोलीहरू त्यति कडा हुनेवाला छन् यो देशको राजनीतिक इतिहासमा, मैले भने हो त्यति बेला। र मैले केपी शर्मा ओलीले लोन दिएको हो, सहकारीको कुरा निकाल्नु भयो नि तपाईँले। केपी शर्मा ओलीले लोन दिएको हो, केपी शर्मा ओलीले ग्यालेक्सी खोलिदिएको हो, केपी शर्मा ओलीले गोर्खा मिडियामा जा भनेको हो, केपी शर्मा ओलीले जीबी राईसँग मिल भनेको हो, केपी शर्मा ओलीले गरेको कुरा त होइन नि।
आहा
तर एउटा प्रश्न चाहिँ आज रह्यो, आजसम्म कोही कसैले नउठाएको प्रश्न। रासोपा नेताको त मैले उठाइदिएँ, हिजो बचतकर्ताको आवाज ननिकाल्नेले आज निकालेको त्यसको कुनै सान्दर्भ छैन, यी सान्दर्भिक नै भएनन्, समयमा लगनपछिको पोते के काम। जहाँसम्म रविजीको कुरा रह्यो, उहाँले सहकारीबाट पैसा ल्याएको छैन भने सहकारी ऐन लाग्दैन, ब्याङ्किङ कसुरसम्म सँग सम्बन्धित अपराधमा उहाँको छानबिन हुन सक्दछ।
आहा
यदि उहाँले गरेको त्यो डिजाइन हो भने उहाँ अपराधिक साङ्गठनिक अपराधमा जानुहुन्छ भन्ने मेरो मान्यता छ। सहकारी ऐन उहाँ सहकारीको सदस्य नभएको भएर लाग्दैन भन्ने कुरा यति पनि बहस गर्न सक्दैनन् त्यहाँ वकिल साहबहरू। अर्को कुरा रह्यो, आफूले ल्याएको होइन पैसा, प्रमाणित छ। गोर्खा मिडियामा पैसा आयो, प्रमाणित छ, आफू एमडी हो, ठिक छ। एउटा एमडी जसले पैसा कहाँबाट ल्याएको थाहा पाउँदैन भने त्यसले देश कहाँ पुर्याउँछ? मेरो प्रश्न त्यति मात्रै हो। आफूले त ल्याएन, ल ठिक छ छोडिदिनु न।
आहा
आफू प्रधानमन्त्री छ यो देशमा, तर प्रधानमन्त्री कसले चलाउँछ भन्ने थाहा छैन भने त्यो प्रधानमन्त्रीले देश चाहिँ कसरी बनाउँछ? एउटा एमडीलाई त्यो रेस्पोन्सिबिलिटी छैन। कम्पनी एक्टमा रेस्पोन्सिबिलिटी नहोला, तर राजनीतिक एक्टमा त रेस्पोन्सिबिलिटी हुनु पर्यो नि त सर। तपाईँले काम गरेको ठाउँमा पैसा कहाँबाट आयो?
त्यति थाहा नपाउनेले देशमा कहाँ कहाँबाट के के हुन्छ कसरी थाहा पाउँछ? हो, यो प्रश्न हानिदिनु न, कुरा बुझ्नुहुन्छ नि।
तपाईँले भन्नुभयो केपी ओलीले सिधा कुरा प्रधानमन्त्रीसँग कार्यक्रमको एरेन्ज पनि गरिदिए, रविलाई रवि बनाइदिए, होइन, गृहमन्त्री बनाइदिए, त्यो पनि दुई पटक। अब यतिका बावजुद भनिन्छ नि चाहिँ अङ्गमाल गरेर मुसारेर साह्रै चाहिँ मेरै हो बाबु भनेर साक्खै गरेर चाहिँ लास्टमा गएर चाहिँ पछाडिबाट छुरा रोप्ने भनेर भन्छ नि, अन्तमा त उनले देखाइदिए नि त्यो फेरि।
मैले केपी शर्मा ओलीको निर्देशनमा अझै मैले एउटा शब्द पनि राखिदिउँ तपाईँलाई। केपी शर्मा ओली अमेरिकामा हुनुहुन्थ्यो कार्यक्रममा, यहाँ दसैँको बेलामा रवि दाजुलाई समाउने जस्तो कुराहरू पनि चल्यो।
आहा आहा
त्यही भएर होला केपी शर्मा ओलीले उहाँकै शब्दमा रवि बाबुलाई अहिले म नेपाल नआउने बेलासम्म केही नगर्नु भनेर थमथमाएर राखेको कुरा जगजाहेर छ होइन त। अब रह्यो कानुनको कुरा, अदालतले नै गरेको कुरा। ए अदालतको कुरा नमान्दिन रे, के रे के रे के रे भनेका शब्द त हामीले परमादेशको बेला त सुनेकै हो नि।
आहा
केपी ओली विरुद्ध हानेका ती शब्दहरू त अहिले त मान्नु पर्ला नि त।
आहा आहा
अनि आयो पनि अदालतबाट। त्यसकारण केपी शर्मा ओलीले चाहेर र नचाहेर रविको घटना भएको पनि होइन। सहकारीको काण्ड सहकारीतिरै छ, पैसा ल्याउने उहाँहरू नै हो, त्यो पैसाले के के गरियो उहाँहरूकै कुरा हो।
आहा आहा
सूर्य थापा भन्नुहुन्छ त्यो पैसाले बिहे गरियो, त्यो पैसाले डिभोर्स गरियो, त्यो पैसाले हेलिकप्टर चढेर बेस क्याम्प पुगियो।
आहा
यतिसम्म प्रमाणित हुनेवाला छ यो देशमा सहकारीको पैसा मतदाताको घरमासम्म पुगेको छ। कुरा बुझ्नुहुन्छ तपाईँले? यो पनि प्रमाणित हुनेवाला छ र ग्लोबल आइएमई को जो फन्डा छ त्यो पनि प्रमाणित हुनेवाला छ। जस्तो पैसा आयो फेरि गयो रे, गएको खै त प्रमाण। अनिल केसरी शाहमाथि पनि मैले औँला उठाएको छ। त्यसकारण मैले बोलेको कुरा मात्रै मानिदिएको भए यो सहकारीको छानबिन आफ्नै कार्यकालमा हुन्थ्यो।
भनेको अहिलेको यसमा केपी ओलीको पूर्वाग्रह केही छैन?
कुनै पनि त्यो छैन, त्यो नराख्नु होला एउटा।
आहा
दोस्रो कुरा रह्यो, म यदि विश्वको राजनीतिक इतिहासमा 1945 पछि, स्पेसियल्ली सेकेन्ड वर्ल्ड वार पछि
आहा पछाडि
विश्वमा पोलिटिकल पार्टी खोल्ने भन्ने यो चलनै छैन के। विश्व थाक्यो। आज आइफोन नेपालमा चलाउन पाइन्छ, इन्डस्ट्रियलाइजेसनले त्यो गरेर ग्लोबलाइजेसन।
आहा
आज नेपाली विदेश गएर पढ्न पाउँछन्, नेपाली अमेरिका जान पाउँछन्, नेपाली युके जान पाउँछन्। त्यसकारण पोलिटिकल पार्टी नयाँ होइन कि पुरानो पोलिटिकल पार्टीमा हामीले टेक्नोक्रेसी छिराउनुपर्छ, अर्थात् टेक्नोक्रेटहरू छिराउनुपर्छ। भनेको अब इन्जिनियर्सहरू छिराउने बेला आयो। हिजो राजनीतिले र समाजले मात्र पुग्थ्यो, समाजशास्त्र र राजनीतिक शास्त्रले पुग्थ्यो।
आहा आहा
अब आधुनिककरण गर्ने हो भने अब हामीलाई साइन्स एन्ड टेक्नोलोजी चाहियो, विज्ञान प्रविधिका कुराहरू भए। त्यही लगत्तै राजा महेन्द्रकै पालामादेखि इन्जिनियरिङ क्याम्पसहरू खुले। अब नेपालको आवश्यकता भनेको के पनि छैन के सर? जो ब्युरोक्रेसी छ, ब्युरोक्रेसीमा नि साइन्स एन्ड इन्जिनियरिङको मान्छे छिराउनु पर्यो, त्यो किताब नै त्यस्तो बनाउनु पर्यो, त्यो परीक्षाको सिलेबस नै त्यस्तो बनाउनु पर्यो।
सिलेबस भनौँ।
नेताहरूमा पनि 10-20% छिराउँदै जान पर्यो। तर जब तपाईँ कुरा गर्नुहुन्छ यो नेता गलत छ, नेतालाई हान्नुहुन्छ नि, ती मान्छेहरू पोलिटिकल मान्छे होइन। यो देश नेताले गलत गरेको होइन, ब्युरोक्रेसी चेन्ज गर्नुपर्ने थियो समयमा। ब्युरोक्रेसी देखाउने बेला नेता देखाउने हो। अब हामी जस्तो व्यक्ति रासोपाका क्याडरहरूले बुझ्नुपर्ने के, 2057मा माओवादी भएको मान्छे, कङ्ग्रेसले भएन एमाले भएन भनेर माओवादी भएको मान्छे, त्यत्रो आइडियोलोजी बोकेका पार्टी हुँदाहुँदै कहाँको आइडियोलोजी केही छैन त्यस्तो पार्टीको पछि दिपेन्द्र कँडेल लाग्छ। यो सर याद रहोस् सबैलाई, चुनाव हुनभन्दा अगाडिदेखि हामी एगेन्स्टमा छ, रासोपाको एगेन्स्टमा छ।
होइन, अब के हुन्छ भने दिपेन्द्र सर, संसारभरिको ट्रेन्ड के छ भने मूलधारका राजनीतिहरू विकृत भयो भने अब अहिले देखिन्छ नि, जस्तो कङ्ग्रेस एमालेको सरकार, यो कल्पना बाहिरको कुरा, दुई मूल राजनीतिक दल तिनीहरू दुवैजना मिलेर सरकार चलाइरहेका छन्। एक किसिमले भन्यो भने देशमा प्रतिपक्ष नै छैन, सबै मिलेर मिलीभगत देश चलाइरहेका छन्, मिलीभगत लुटिरहेका छन् भनौँ न सामान्य भाषामा।
त्यो देशमा वैकल्पिक राजनीति बलियो चाहिन्छ भनेर भनिन्छ। नेपालमा राष्ट्रिय स्वतन्त्र पार्टी विकल्प होइन, त्यसो भए विकल्प के हो त? मैले यहाँलाई प्रश्न गरेँ। रवि लामिछाने विकल्प होइन, त्यसो भए को पात्र विकल्प हो?
नेता र व्यक्ति, नेता र व्यक्ति, नेता नेपालमा दुईटा पोलिटिकल पार्टी हो, एउटा कङ्ग्रेस हो, एउटा कम्युनिस्ट हो। कङ्ग्रेस युनाइटेड स्टेट्स अमेरिकाको ब्लू स्टेट भने जस्तै हो, डङ्की चुनाव के अरे त्यो चिन्ह छ, अमेरिकी डेमोक्रेट। हामी कम्युनिस्ट, सोसियोलोजी अलिकति होइन, सोसियलिजमतिर जाने, हामी रेड स्टेट छौँ, डोनाल्ड ट्रम्प हो हामी, त्यो लाइन हो हाम्रो।
पूर्णतया अटोक्राट पनि होइन, पूर्णतया लिबरल पनि होइन।
हामी त्यो हो, रेड स्टेट र ब्लू स्टेट, हामी रेड स्टेट छौँ। अब नयाँ हुन त म कमजोर पनि लाग्छ कहिलेकाहीँ, मैले बोलेको सबै कुरा सही हुन्छ भन्ने जरुर पनि रहेन। एउटा मान्छे जसले कङ्ग्रेस ठिक छैन, एमाले ठिक छैन भनेर माओवादी बन्यो, माओवादीले त्यत्रो सिट ल्यायो, सत्तामा गयो, अहिले ती नेताहरू देख्दा अचम्म लाग्छ जो नेतालाई हामीले रोल मोडल मानेका थियौँ। कोही त जेलमा होला, कोही त आरोप लगाएर बाहिर होला, ती नै नेताहरू हो। जति बेला तपाईँले कुनै पनि मान्छेको असली चरित्र देख्नुहुन्न तबसम्म मात्रै तपाईँलाई त्यो मान्छे राम्रो लाग्दो रहेछ, पछि त देखिँदो रहेछ नि त। त्यस्तै कुनै नयाँ मान्छे आउँदैमा त्यो नयाँ मान्छेतिर जाने होला, मैले भने अहिलेको नयाँ जेनेरेसन त्यता जान्छ। हामी त पुरानो जेनेरेसन, हामी त थाकेको मान्छे हो, थाकेर यहाँ हात लगाएको मान्छे हो। अरे माओवादी भयो भने कङ्ग्रेससँगै मिलेर प्रधानमन्त्री बन्नु पर्दो रहेछ यो देशमा, एमालेसँगै मिलेर प्रधानमन्त्री बन्नु पर्दो रहेछ यो देशमा, एमाले पार्टी नै मिल्न पर्दो रहेछ यो देशमा, कङ्ग्रेस नै मिल्न पर्दो रहेछ। कस्तो पार्टीमा गइएछ सर जस्तो लाग्छ कहिलेकाहीँ। पोलिटिकल आइडियोलोजी कहाँ गयो? एउटा नयाँ भन्नुहुन्छ नि, नयाँ नयाँ कहाँ गयो? पुरानै दलको पार्टीमा गयो, भलै त्यो चुनाव के थियो त्यही नै गर्नुपर्ने रहेछ वैकल्पिक राजनीति भने, त्यही सिस्टममा जानुपर्ने रहेछ भने। म त पहिल्यैदेखिको मान्यता के राख्ने व्यक्ति हो भने नयाँ त खोज्नु पर्यो। ओली अरूलाई मन पर्दैन, मलाई मन परेर के गर्नुहुन्छ? कङ्ग्रेस मलाई मन परेर के गर्नुहुन्छ? अरूलाई मन पर्दैन, पुराना पार्टी देश बिगारे यो गरे हो आफ्नो ठाउँमा, नेपाल डेभलपिङ कन्ट्री हो आफ्नो ठाउँमा। तर नेपाल अमेरिकन राष्ट्रपति आएर नेपाल बनाइदिने चाहिँ होइन सर। बेलायतको प्रधानमन्त्री आएर नेपाल बनाउने चाहिँ होइन, भारतको नरेन्द्र मोदी आएर नेपाल बनाउने चाहिँ होइन। तपाईँ लिडर खोज्ने त यही हो, त्यही सोसल मिडियामा देखिएको मात्रै हो कि? अहिले सोसल मिडियाको पहुँच कहाँ छ? सोसल मिडियामा आएका न्युजहरू सबै जेन्युन हुन्, त्यो कसले भन्नेवाला छ? त्यसकारण नेपाल बनाउने नेपालकै नेताले हो। नेपालमा दुईटा पार्टी छन्, कङ्ग्रेस र कम्युनिस्ट। अब वैकल्पिक आइडियोलोजीको कुरा गर्ने हो भने पोलिटिकल आइडियोलोजी कहाँ गएर ल्यान्डिङ गर्नुहुन्छ मलाई थाहा छैन, तर वैकल्पिक कोही कसैले सोध्छ र हेर्छ अथवा म बन्न चाहन्छु अथवा यो पो हो कि भनेर गर्छ भने दुर्गा प्रसाई बाहेक अरू कुनै पनि वैकल्पिक छैन यो देशमा।
भनेको आजको दिनमा विकल्पहरूको मत हेर्ने हो भने दुर्गा प्रसाई एउटा
मत कहाँ जान्छ थाहा छैन, तर कोही कसैले वैकल्पिक राजनीतिको अथवा वैकल्पिक अर्थ, उहाँ बढी अर्थतन्त्रतिर जानुहुन्छ, देश कसरी बनाउने, बाटो कहाँ कहाँ लाने, इकोनोमिक ग्रोथ कसरी गर्ने, त्यो कुरा एउटा अभियान बन्न सक्छ।
इकोनोमिक ग्रोथ कसरी गर्ने,
त्यो अभियान बनिसकेको छ, त्यो अभियानले धेरै काम गरेको छ यो देशमा। आज दुर्गा प्रसाई एउटा व्यक्ति थियो, ब्याङ्कको ब्याज बढी भयो भन्ने कुरा अमेरिकामा पढेर आएकाले बोलेनन् कि किन रासोपाकाले आज एमाले किन बोलेन, कङ्ग्रेसले किन बोलेन सर? युएसमा पढेर आएकोले नेपालमा ट्याक्स बढी छ गाडीमा किन बोलेन? त्यो कुरा दुर्गा प्रसाईले किन बोल्नु पर्यो, मैले किन बोल्नु पर्यो? नेपालमा रिडीहरू झुन्डेका छन्, दुर्गा प्रसाईले किन बोल्नु पर्यो? ती पार्टीहरू कहाँ गए नयाँ? अनि नयाँ चाहिँ के को खोज्नु भएको तपाईँले?
भनेको रासोपा राप्रपा यिनीहरू कुनै पनि विकल्प होइनन् त्यसो भए।
नेपालमा कङ्ग्रेस र कम्युनिस्ट, तपाईँलाई राजनीति गर्न मन छ, देश बनाउन मन छ, कङ्ग्रेसमा जानुहोस्, बनाउनुहोस्, ढोका खुल्ला छ। एमालेमा जानुहोस्, बनाउनुहोस्, ढोका खुल्ला छ। त्यसकारण मेरो प्रष्ट आइडियोलोजी छ, म इकोनोमिक एक्टिभिस्टको रूपमा काम गर्दाखेरि दुर्गा प्रसाईको अभियानका एजेन्डाहरू, राजनीतिक एजेन्डा मलाई टच नै गर्दिनँ। राजनीति मेरो आइडियोलोजी छ, हेर्नुहोस्, म मेरो राजनीतिक आइडियोलोजी मेरो छ, तर आर्थिक आइडियोलोजीमा दुर्गा प्रसाई एक नम्बर हो अहिले यो देशमा। र बारम्बार भनेको छ, असली बाघ भनेको केपी ओली हो, सिंह भनेको दुर्गा प्रसाई हो। अहिलेको लडाइँ त्यति हो।
तर रवि लामिछाने भन्नुहुन्छ अब बाघलाई खोरमा हाल्दैमा स्याल हुँदैन भनेर भन्नुहुन्छ।
अब त्यो उहाँले कहाँको कसको सुनेर भन्नुभयो, खोरमा बाघ त राख्नै सकिँदैन, बाघ बस्यो भने त जङ्गलमा हो।
हजुर।
खोरमा त मैले अस्ति भनिसकेँ, बाख्रा र बोका राख्ने हो खोरमा त, अरू त राख्न सकिँदैन नि। मैले अझै पनि म तपाईँलाई भन्दैछु, होइन, म अझै म तपाईँलाई भन्न चाहन्छु, नयाँ के को लागि सर?
उहाँ चाहिँ बोका हुनुभयो कि बाख्रा? हजुर।
कसरी नयाँ हुन्छ त्यो मान्छे? मलाई पढाइदिनु पर्यो के, मैले पढ्न पाउनु पर्यो। नयाँ भने चाहिँ के हो?
राजनीतिक अनुहार नयाँ आउनु पर्यो, विचार नयाँ आउनु पर्यो।
अनुहार नयाँ हो कि विचार नयाँ हो कि? आफ्नो देशको नागरिकता लगेर विदेशमा बुझाएको छ, त्यो मान्छे आएपछि नयाँ हुने हो भने अब हामी पनि नागरिकता फालौँ पहिला अनि फेरि आउँ। के हो त नयाँ भनेको? जो आफू जेलमा गएपछि बल्ल थाहा पाउँछ पीडित रहेछन् यो देशमा, जो आफू जेलमा गएपछि थाहा पाउँछ जीबी राईले ल्याएर रहेछ पैसा एमडी हुँदाखेरि, राष्ट्रपतिले के गरिरहेछ भन्ने कुरा प्रधानमन्त्रीले थाहा पाउनु पर्छ पर्दैन? राष्ट्रपति जीबी राई, प्रधानमन्त्री रवि लामिछाने, कुरा यति होइन र? देश बनाउनेलाई थाहा हुनु पर्दैन? अहिलेसम्मको सबैको प्रश्न के छ, रविजीले ल्याएको होइन जीबीले ल्याएको हो, त्यो पनि राम्रो हो। कानुनी रूपमा रविजी फस्नुहुन्न, त्यो मलाई थाहा छ, उहाँले छुटकारा पाउनुहुन्छ, उहाँलाई मेरो शुभकामना छ, उहाँ छुट्नुहुन्छ, उहाँलाई शुभकामना छ।
उहाँ छुट्नुहुन्छ?
कहिले हो डेट अब ट्याक्क म ज्योतिष होइन, ट्याक्क भन्न मलाई गाह्रो हुन्छ, तर उहाँ छुट्नुहुन्छ, शुभकामना छ। तर मेरो कन्सर्न, राजनीतिक कन्सर्न के हो भने, जसले आफ्नै अफिसमा एमडी हुँदा पैसा कहाँबाट आयो थाहा पाउँदैन भने उसले देशमा के थाहा पाउँछ? प्रश्न त्यो हो, मेरो प्रश्न चाहिँ त्यो।
अब कार्यक्रमको अन्त्य अन्त्यमा पनि आइसकेका छौँ। निर्धारित समयले लगभग नेटो पनि काटेको छ।
प्लिज।
अब यो बिचमा हामीले नेता धेरै देख्यौँ। अहिलेका अब तीनजना नेता पालै पालो घुमिफिरी प्रधानमन्त्री हुने नेता शेरबहादुर देउवा, प्रचण्ड र केपी शर्मा ओलीमा नेता चाहिँ को हो भन्ने लाग्छ तपाईँलाई? ठ्याक्कै सर्टमा।
होइन, सर्टमा यो मैले पहिल्यैदेखि कुरा गरेको हो, अनि यो अहिलेको जेनेरेसन ग्याप हो कि अहिलेको भनेको शेरबहादुर देउवाले नेपाली कङ्ग्रेसमा फड्को मार्नुभयो, गिरिजाप्रसाद पछि फड्को मार्नुभयो।
आहा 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 आहा
पहिला हामीलाई थाहा छ विद्यार्थी राजनीतिमा शेरबहादुर देउवाले डेमोक्रेटिक प्रजातान्त्रिक कङ्ग्रेस भनेर पनि धार बनाउनु भएको थियो। त्यति बेला दुईटा कङ्ग्रेस बनेको थियो, हजुरलाई थाहा छ, म त्यति बेला विद्यार्थी राजनीतिमै थिएँ।
आहा
अनि अब कङ्ग्रेस पछि आउने लिडरहरू नाम अब तपाईँको भन्नै पर्दैन, नेपाली जनतालाई थाहा छ।
आहा
गगन थापादेखि लिएर सबै रेडी भएर बस्नु भएको छ, 101 लिडरहरू छ कङ्ग्रेसमा उत्पादन गरिसकेका छ।
101 त्यहाँ कङ्ग्रेसले लिडर उत्पादन गरेको छ,
तर एमालेमा के भयो?
लिडरको खडेरी छ।
लिडरको खडेरी छ, यसले पोलिटिक्स कहाँ पुर्याउँछ? दोस्रो, तेस्रो पुष्पकमल दाहाल प्रचण्डजी।
आहा
अब लिडरको दुईटा कुरा हुँदो रहेछ हेर्नुहोस्, आफू मात्रै लिड गर्ने होइन, लिडर जन्माउने पनि कर्तव्य हुन्छ असली राजनीति गर्नेले। गिरिजाप्रसाद जानुभयो, लिडर जन्माएर जानुभयो।
आहा
शेरबहादुर देउवा जाँदै हुनुहुन्छ, लिडर जन्माएर जाँदै हुनुहुन्छ। र अहिले जन्मेका लिडरहरूलाई पनि मेरो शुभकामना, लिडर जन्माएर मात्रै जानुपर्छ तपाईँ, तब न मात्र तपाईँको देश बन्छ। केपी शर्मा ओलीलाई मैले भनेको, हजुर त जाँदै हुनुहुन्छ तर लिडर जन्माएर जानुहोस्। मैले भेटाएको छ एक दुईपटक, लिडर जन्माएर जानुहोस्।
आहा
एमाले लिडर जन्माउन सकेको छैन। तर आजको दिनमा पोलिटिकल्ली तपाईँले कुरा, आर्थिक रूपमा त हामी धेरै नै ध्वस्त छौँ, पोलिटिकल्ली कुरा गर्ने हो भने आजको दिनमा मलाई लाग्छ केपी शर्मा ओली मेरो नजरमा नेपालको एक नम्बर नेता हो।
आहा
मेरो नजरमा केपी शर्मा ओली। केपी शर्मा ओली आज दिपेन्द्र कँडेलले मात्र नेता मानेन, आज नेपाली कङ्ग्रेसले पनि नेता मान्यो। आज नेपाली कङ्ग्रेसले 76को धारा 3 अनुसार आफै बन्न सक्ने अवस्थामा पनि छोडेर केपी शर्मा ओलीलाई मानेको, यसको भू राजनीतिक छ।
आहा
यो परमादेशबाट सुरु भएको राजनीतिले यहाँ ल्यान्डिङ गर्दाखेरि हामीलाई अचम्मको एउटा कम्बिनेसन बन्यो, जो ग्राउन्ड लेभलमा मान्छेले के गरे होला र यो कङ्ग्रेस र एमाले नै मिलेपछि भन्ने जस्तो थियो। यो देशको आवश्यकता हो आजको दिनमा।
आहा
र अर्को कुरा याद गरौँ पत्रकार महोदय हजुरलाई, हिजोका जति घटना देखिए यो देशमा, भुटानी शरणार्थी, विभिन्न नेताको नाम भुटानी शरणार्थीमा जोडियो। भुटानी शरणार्थी बने चाहिँ को भनेर मैले खोज्न थालेँ कि मैले एउटा पनि देखाएको छैन मान्छे, एउटा पनि देखाएको छैन मैले देखाएको छैन, मैले देखाएको छैन।
नक्कली भुटानी शरणार्थी को बन्यो भन्ने?
तर कागजपत्र बनाउने काममा चाहिँ उहाँ संलग्न गराइयो, किनभने तपाईँले कसैले कसैलाई फसाउनलाई केही कुरा प्लान्ट गरिदिनुपर्छ। यसरी नेताहरू सिद्ध्याउने काम भयो यो देशमा। सिद्धिए नेताहरू, नेपाली कङ्ग्रेसका असली असली नेता सिद्धिएका छन् यो देशमा। बालकृष्ण खाँड सिद्ध्याएको छ यो देशमा। कसले? देउवाजीलाई थाहा छ, ओलीजीलाई थाहा छ। त्यही भएर मैले कुरा गर्दाखेरि अहिलेको गठबन्धन विदेशीको चलखेलबाट बनेको गठबन्धन होइन, यो कुरा प्रमाणित छ। यो नेपाली जनताले बनाएको, नेपालका नेताहरूले बनाएको गठबन्धन हो। त्यसमा यो गठबन्धन विदेशीसँग झुक्दैन र यो गठबन्धन र केपी शर्मा ओली र शेरबहादुर देउवा मिल्नु मेरो लागि योभन्दा ठुलो खुसीको कुरा मलाई केही पनि हुन सक्दैन। पुष्पकमल दाहाल प्रचण्डजीको ओह्रालो यात्रा भन्छन् अरूले, म त क्याडर हो, मलाई त धोकै भयो। आज माओवादीले देश बनाइदिएको भए गर्व हुन्थ्यो। र नयाँ पोलिटिकल पार्टी भनेको बिना आइडियोलोजीलाई पोलिटिकल पार्टी मान्ने कुरा त म रासोपा
भनेको तीनजना नेताहरूको खैर त्यो त प्रचण्ड, शेरबहादुर र केपी ओलीमा तपाईँको नेता भनेको केपी ओली नै हो।
केपी शर्मा ओली नै हो मेरो नेता।
दोस्रो दर्जाका नेता के रवि लामिछाने, गगन थापा, राजेन्द्र लिङ्गदेन
हजुरलाई एउटा कुरा भनौँ, गगन थापा र रवि लामिछाने बीच कम्पेयर हुनै सक्दैन।
भनेको को माथि श्रेणीमा
कहाँ माथि? गगन थापासँग रवि लामिछानेको कम्पेयर गर्न सक्नुहुन्छ तपाईँ? जसले राष्ट्रियता त्याग्यो, जसले राष्ट्रियता त्याग्यो।
किन कम्पेयर हुन सक्दैन? गगन थापा अहिलेसम्म कङ्ग्रेसको नेतृत्व चाहिँ हाँक्न तमतयार भएका छन्, तर नेतृत्व लिन सकिरहेका छैनन्, हस्तक्षेपकारी भूमिका कङ्ग्रेसभित्र निर्वाह गर्न सकिरहेका छन्, कमजोर महामन्त्रीको रूपमा उनी देखिएका छन्।
गगन, हजुरलाई एउटा कुरा भनौँ, म एउटा कुरा भनौँ,
तर रवि लामिछानेले त आफ्नै बलबुतामा 21 सिटको पार्टी बनाए।
होइन भने म एउटा कुरा मात्र भनिदिन्छु हजुरलाई, युनाइटेड स्टेट्सको डेमोक्रेटिकको अलिकति पोलिटिक्स भनिदिन्छु, जो कुरा पछि थाहा हुन्छ। बराक ओबामालाई राष्ट्रपतिको उम्मेदवार बनाउनु डेमोक्रेट्सको गलत कार्य थियो भन्ने कुरा पछि विश्लेषण भएको थियो कि, किनभने बराक ओबामा पछि हिलरी क्लिन्टनलाई सार्यो कि त्यहाँ, जबकि हिलरी क्लिन्टन भनेको एजको कारणले बराक ओबामाभन्दा धेरै सिनियर हो। बराक ओबामा पछि बन्न सक्थ्यो, हिलरी क्लिन्टनलाई त्यति बेला सारेको भयो भन्ने विश्लेषण थियो पछि। भनेको गगन थापा पार्टी हाँक्न अहिले नै लिडर नै भएन भने हाँक्ने हो नि त। रासोपाको लिडर को थियो र पहिला? रवि लामिछानेले हाँक्न नपर्ने, भर्खर जन्मेको पार्टी जसले हो त्यहीले हाँक्छ नि त। मैले पार्टी खोलेँ मैले हाँक्छु त, अर्कोले पार्टी खोले मैले हाँक्छु त। पार्टी हाँक्नु ठुलो कुरा रहेनछ नि त, पार्टी टिकाउनु ठुलो कुरा रहेछ नि त। त्यसकारण नेपालको धरतीमा बनेको नेपाली कङ्ग्रेस पार्टी हामी विद्यार्थी राजनीतिदेखि लागेर जरोबाट निस्केको राष्ट्रियताको लागि विभिन्न कुराहरू होला, लडेको पात्रसँग रवि लामिछानेलाई प्रधानमन्त्री भए पनि तपाईँले कम्पेयर गर्न सक्नुहुन्न कि सर? पोलिटिकल आइडियोलोजी भनेको हामी आज पनि प्रधानमन्त्री भएको पुष्पकमल दाहालभन्दा माथिल्लो दर्जामा मोहन वैद्यलाई राख्छौँ, विचारको राजनीति गर्नेलाई त्यहाँ पुर्याउँछौँ हामीले। कुरा बुझ्नु भने
त्यसो भए गगन थापा रविभन्दा फार देन बेटर।
कम्पेयर गर्नु कसरी गर्न सक्नुहुन्छ तपाईँले? त छोडिदिनुहोस् त्यो कुराहरू। उहाँ प्रधानमन्त्री भए पनि गगन थापाको नजिक कम्पेयर गर्न सक्ने गरी उहाँ कहिले पनि ग्रुम हुनुहुन्न, किनभने राष्ट्रियता सबभन्दा ठुलो कुरा हो।
सरकार बाहिर भएको सबैभन्दा शक्तिशाली पात्रको रूपमा कसलाई देख्नुहुन्छ?
सरकार
सरकार बाहिर भएको सबैभन्दा शक्तिशाली पात्र, जनविश्वास बटुलेको पात्र,
अहिले मैले अघिदेखि भने, मैले यो समय धेरै मैले त्यता खर्च नगरेको हो।
पोलिटिकल पार्टीभन्दा बाहिरको व्यक्ति,
म एउटा कुरा भनौँ, नेपालमा अहिले पोलिटिकल आइडियोलोजी बाहेक एउटा नेपालमा मलाई पनि होइन मलाई पनि तपाईँले सिधा तपाईँले प्रष्ट एउटा कुरा याद राख्नुहोस्, नेपाली जनतालाई पनि यो कुरा थाहा होस्, अहिले देखिएको केपी शर्मा ओली पछि मलाई लाग्छ कङ्ग्रेसले कसरी ग्रुम गर्छ मलाई थाहा छैन, तर वैकल्पिक शक्तिको रूपमा यदि यो देशमा कोही उदायो भने त्यो दुर्गा प्रसाई उदाउनुहुन्छ।
कोही कलाकार देख्नुहुन्छ, कोही अभियन्ता देख्नुहुन्छ, कोही गायक देख्नुहुन्छ अथवा कोही साहित्यकार देख्नुहुन्छ?
अब हजुरलाई एउटा राजनीतिमा सबैभन्दा टेन्सन हुने समय हो कि यो, जस्तो मैले पुष्पकमल दाहाल प्रचण्डजी मन पराएँ, माओवादीले कङ्ग्रेसको खेदो खन्यो, पछि उहाँ दुईजना गएर मिलिदिनु भयो, अब हामी कहाँ जाने हो? यो एकदमै पोलिटिकल खडेरी हो यो देशमा चाहिँ, किनभने यो पोलिटिकल सिस्टम, यो पोलिटिकल तपाईँको निर्वाचनको सिस्टम जुन छ नि, कार्यकारी नभएको कारणले यो खडेरी चल्छ यो देशमा। हिजो एमालेको जुलुस आउँदा कङ्ग्रेस चुप, कङ्ग्रेस आउँदा एमाले चुप हुने हामी जिल्लाका मान्छेहरू अहिले दुईजना मिलिदिए, के गर्ने? यो पोलिटिकल खडेरी हो। कहिलेकाहीँ यस्तो खडेरी आउँदो रहेछ किनभने राष्ट्रियता पहिलो हुँदो रहेछ। सो कङ्ग्रेस र एमाले दुईजनाले राष्ट्रियता पहिलो बनाएको गठबन्धन हो यो चाहिँ, होइन भने हजुरले यस्तो गठबन्धन हजुरले सायदै देख्नु भएको थियो।
तपाईँले जसको व्याख्या गरिरहनु भएको थियो, जस्तो दुर्गा प्रसाईको तपाईँले भन्नुभयो,
म भन्दैछु, म किनभने अरूले बोल्ने र
तपाईँ एउटा इन्जिनियर हो, एज अ एउटा क्वालिफाइड व्यक्ति हो अहिलेको 21औँ शताब्दीको। दुर्गा प्रसाई एउटा पात्र 8 कक्षा पनि पास नगरेको पात्र होला, भरे उनी बिजनेसम्यान होलान्, उनले पैसा कमाए होलान्, उनीसँग बिजनेसको आइडिया होला, तर राजनीतिक विचार र देश हाँक्ने, समाजलाई एउटा चिन्तनशील बनाउने, राजनीतिक ज्ञान प्रबुद्ध रूपमा चाहिँ छर्ने त्यो पात्रको रूपमा तपाईँले व्याख्या र विश्लेषण गर्न मिल्छ?
मैले होइन, मैले के गरेँ भने हुन त केपी शर्मा ओलीलाई धेरैले 8 कक्षा भन्छन्, मलाई लाग्छ मैले जति पढेँ मसँग भन्दा बढी ज्ञान समाजको, राजनीतिको अनि नेपाल देश बनाउने ज्ञान केपी शर्मा ओली जतिको हुन पाए हुन्थ्यो जस्तो लाग्छ कहिलेकाहीँ।
आहा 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 आहा
एउटा राजनीति भनेको पढाइ त पछि आएका चिज हो, पहिला राजनीति हो।
आहा
केपी शर्मा ओलीलाई म त्यो दर्जामा राख्छु। पछिल्लो समय दुर्गा प्रसाईसँग कनेक्ट भएको एउटा इन्जिनियर, पहिलो इन्जिनियर चाहिँ म हो।
आहा
किन कनेक्ट भएँ भन्दा ब्याङ्क विरुद्धको अभियान मैले पनि सञ्चालन गरेको हो
आहा
र ब्याङ्कले, सबै ब्याङ्कले होइन, जुन तरिकाबाट लोन जतिमा दियो, 8%मा दियो अथवा 11मा दियो, नसोधिकन 14 बनायो।
आहा
सोधेर बनाउनु पर्थ्यो होला, त्यहाँ कागजमा के के लेख्या थियो होला, थाहा नभएको ठाउँमा सही गराएको थियो होला, 14 बनाउनु बेला बोलाउनु पर्छ त बनाएको थियो होला कि 14 बनाउँदा नसोध्ने, घटाउँदा चाहिँ सोध्ने, घटाउँदा पनि नसोध्ने, बढाउँदा पनि नसोध्ने, त्यो त गर्न पाउँदैन थियो।
आहा आहा
त्यसकारण दुर्गा प्रसाईले उठाएका राजनीतिक रूपमा म नजिक छैन।
आहा
राजनीतिक आइडियोलोजीमा उहाँबाट मैले सिक्ने होइन, मैले मेरो लागि सिकिसकेको हो। अब मसँग त्यो उमेर पनि छैन, हेर्नुहोस् 45 वर्ष भइसकेँ।
आहा आहा
राजनीति भनेको एकैपटक गर्ने चिज हो, बिहे भनेको एउटै हो कि डिभोर्स गर्नुहोस् बस्नुहोस्, तर एउटै हो श्रीमती भनेको।
आहा
मेरो आइडियोलोजी चाहिँ त्यो। त्यसकारण पोलिटिकल्ली म त्यति उहाँको कुरै सुन्दिनँ।
आहा
आर्थिक रूपमा दुर्गा प्रसाईले उठाएका हरेक मुद्दा प्रमाणित मुद्दाहरू हुन् यो देशमा, प्रमाणित। आज म यत्तिकै बोल्न सक्ने भनेको दुर्गा प्रसाईको अभियानले हो। ब्याङ्कले त थलो पारेको हो नि सर नेपालीलाई त।
आहा
अहिले त ब्याङ्कले त नेपालीलाई त्यो लेभलमा त गर्न सक्दैन नि। कारण को हो त? यत्तिको अर्को पार्टीले गर्दा भए मान्छे झुन्डिन्थेन नि त।
आहा
अहिलेको दसैँमा कोही हाँस्यो होला, दुर्गा प्रसाईको अभियानले हाँस्यो होला। ती तपाईँको अझै काठमाडौँ त छोडिदिनुहोस् न, तपाईँ तराई जानुहोस् न, मान्छे रोको छ यार। दुर्गा प्रसाई देख्दाखेरि मान्छेलाई, भिडियो हेर्दाखेरि मान्छेलाई राति सुत्न मन लाग्छ। झुन्डिन हुँदैन, हामी लड्नुपर्छ भन्ने बनाएको चाहिँ दुर्गा प्रसाईले हो। तर दुर्गा प्रसाई कहिल्यै पनि राजनीतिक दलसँग, अझ इभन यहाँ एमाले पार्टीसँग लड्नलाई उहाँले अभियान खोलेको होइन। उहाँको सिधा लडाइँ भनेको ब्याङ्क विरुद्ध थियो, वित्तीय संस्था विरुद्ध थियो। गलत गर्नेलाई ठोक्नुपर्छ, यो तिमीहरूले अत्याचार गर्यौ, तिमीहरूले अहिलेसम्म लिएको यो इन्ट्रेस्ट रेट जति बढाएका छौ यसले त एक वर्ष किस्ता नतिरे पनि पुग्छ, पुरानोले पुग्छ। यो बनाउने दुर्गा प्रसाई हो। त्यसमा मैले उहाँको विचार, यो आर्थिक सम्बन्धीको विचारको कारण म दुर्गा प्रसाईसँग नजिक भएको र भोलि पनि म नजिक हुनेवाला छु र म टाढा कहिल्यै पनि भएको छैन। र म अरू जस्तो सँगै जाने, हिँड्ने, उहाँको पैसा हुने बेलासम्म जाने, त्यसपछि सदस्यता लिने, यी काम चाहिँ दिपेन्द्र कँडेल भन्को धेरै टाढा हुन्छ। किन पोलिटिकल्ली सायद दुर्गा प्रसाई भन्दा पनि हुन त उहाँ त माओवादीमै हो, म त स्थापित माओवादीमा हो, किन म त चुनावै लडायो विद्यार्थी राजनीतिमा।
आहा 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 आहा।
त्यसकारण पोलिटिकल्ली दुर्गा प्रसाईसँग होइन कि आर्थिक रूपका कुराहरू दुर्गा प्रसाईको प्रमाणित भएको कारणले गर्दा म यो देशमा केपी शर्मा ओलीपछि अरू पोलिटिकल पार्टीमा त आफ्नो जन्म भएको छ, केपी शर्मा ओलीपछि यदि दिपेन्द्र कँडेलले कोही कसैलाई समर्थन गर्छ भने त्यो दुर्गा प्रसाई हो।
हस्, यहाँसँग चाहिँ समय सान्दर्भिक कुरामा, समसामयिक विषयमा कुराकानी गर्ने अवसर मिल्यो, समय दिनुभयो।
आभारी छु, धेरै धेरै।
मलाई एकदमै हजुरले यो सुरुमै हजुरको जियोपोलिटिक्स भू राजनीतिकबाट छिराएर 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 लास्टमा दुर्गा प्रसाईतिर पनि ल्याएर एन्डिङ गराउने जो मौका दिनुभयो, यसको लागि म एकदमै धन्यवाद नमस्कार।
छोड्छौँ। नमस्कार।